यदि त्यो जो मान्छेसँग त्यहाँ क्लबहरू चलाइरहेकै मान्छेहरू हुनुहुन्छ नि त, यदि त्यो मान्छेसँग एउटा यहाँभित्र मुटु हुन्छ, एउटा इथिक्स हुन्छ, उसले काम गरिरहेको, उसले त्यहाँबाट खाइरहेको छ, एउटा नुन भनौँ न, नुनको सोझो, त्यो मान्छेले आफ्नो क्लबले म फिक्सिङ गरेको छैन भनेर यस्तो सानो एउटा मन पराएको गेम हो नि त, त्यस उसलाई कर्म दिइरहेको छ, खाना दिइरहेको छ, त्यसरी सानो त्यो मान्छेको मन कति खान्छ होला क्या, मैले कति गद्दारी गरेको छु भनेर मलाई लाग्छ क्या त्यस्तो कहिलेकाहीँ।
हो। हो।
मैले पनि कम्प्लेन गरिदिएको थिएँ फिफा एएफसीमा, मैले रिपोर्टै बनाएर पठाइदिएको थिएँ गेमहरूमा डिबक्सभित्र यसरी हातले हानेको, 0-0 हुँदाको गेमहरू सेन्टरबाट अगाडि जाँदाखेरि बलै नछोइदिएको, यस्तो धेरै कन्टेक्स्टहरूको मैले एउटा रिपोर्ट बनाएर पनि पठाइदिएको थिएँ। त्यसको मैले अहिलेसम्म रिजल्ट चाहिँ I don't think त्यो पठाउन नि मिल्दैन त, किनभने association is all about voting होइन, फेयर चाहिँ हुँदैन जस्तो लाग्छ मलाई।
फिफाले देखाएन। एनएसएल र होइन एनपिएल के डिफ्रेन्स के फरक के? एउटा क्रिकेटको भयो होइन, एउटा फुटबलको के?
मैले चाहिँ ह्युज नै डिफ्रेन्स पाएँ होइन, किनभने अब NSL should have been the longest football league in Nepal होइन, एनएसएल लङ भएको भए चाहिँ हुन्थ्यो, तर क्रिकेटको फ्रेन्चाइज भनेको चाहिँ संसारभरि नै एक महिना डेढ महिनै चल्ने हो कि, एउटा फेस्टिभल जसरी मनाइन्छ क्रिकेट is like that, किनभने त्यसपछि नेसनल टिमको लागि बिजी हुन्छ, प्रादेशिक खेल्छ, त्यो त्यसरी नै अब मुभ भइरहेको हुन्छ होइन।
अँ।
तर फुटबलको चाहिँ एउटा लङ हुनुपर्छ, विकेन्डमा हुनुपर्छ होइन, त्यो भन्ने कुरा हो। मैले धेरै डिफ्रेन्स पाएँ, जस्तै कमर्सियलाइजेसनमा पाएँ, त्यहाँको नेतृत्वहरूमा पाएँ होइन। मैले यो भन्न खोजेको होइन कि एउटाको नेतृत्व ब्याड, एउटाको सही, एउटाको गलत चाहिँ भन्न खोजेको होइन, तर जुन हिसाबले चल्नुपर्ने हो, जुन हिसाबले एउटा लिग चल्यो र जुन हिसाबले अर्को लिग चल्यो, त्यसमा चाहिँ मैले ह्युज डिफ्रेन्स पाएँ। तर नेपालको कन्टेक्स्टमा जुन खेलहरू हामीले हेरिरहेका हुन्छौँ, शङ्का गर्ने चाहिँ धेरै ठाउँहरू चाहिँ छ।
सी डिभिजन बी डिभिजन पनि हुन्छ।
तपाईँले नकार्न सक्नुहुन्छ?
मैले त्यो सक्दिनँ। गौरव।
हजुर दाइ,
गौरव फुयाल, हामी कसरी चिन्यौँ तपाईँलाई? अब तपाईँ फुटबलदेखि लिएर क्रिकेटसम्म सबैमा छ नि।
ओभरअल स्पोर्ट्समा भनौँ न, मलाई काम गर्न त्यति रमाइलो लाग्छ, अनि आफूले अब बनाएको कुरा जस्तो पनि भयो नि त पाथ,
ओभरअल स्पोर्ट्समा। ओके।
जस आफूलाई के गर्ने भनेर यही स्पोर्ट्समा थाहा छ दाइ, त्यही भएर अब यसमै बिजी छु।
फुटबल तिमीले कोचिङ लाइसेन्स लियो है पोखरा कि कहाँ गएर होइन?
अँ दाइ, मैले सी लाइसेन्स लिएँ। त्यो चाहिँ अब मलाई चाहिँ अब कस्तो भन्दाखेरि म प्रोफेसनल्ली खेलेको होइन नि त, तर अब स्पोर्ट्समै काम गर्ने भएपछि त्यो पनि अब फुटबल भनेको अब जहिले अब आफ्नो सराउन्डिङमा रोटेट भइरहेको, अनि फुटबल एउटा प्यासन पनि हो, वर्ल्डमै फुटबलको मार्केट यति ठुलो थियो। मैले चाहिँ मेरो एउटा
त्यो त अहिले पनि छ फुटबलको मार्केट त।
छ, फुटबलको मार्केट धेरै ठुलो छ। मैले चाहिँ एउटा आफ्नो भनौँ न करियर पाथमा एउटा प्लस पोइन्टको लागि र आफ्नो एउटा करियर ग्रोथको लागि चाहिँ मैले त्यो सी लाइसेन्स गरेको थिएँ। त्यसपछि मैले बच्चाहरूलाई सिकाउनेदेखि लिएर थोरै थोरै एकाडेमीमा डेभलपमेन्टको प्रोसेसहरू थोरै काम पनि गरिरहेको छु।
तिमी मिडिया पर्सन पनि फेरि।
मिडिया पर्सन भनेर चाहिँ आफूलाई चिनाउन चाहिँ चिनाउँदिनँ म। हुन त मेरो करियर चाहिँ स्पोर्ट्स मिडिया जर्नलिजमबाटै सुरु भएको हो, किनभने मलाई एउटा पाथ चाहिएको थियो, किनभने म अहिले जुन पाथमा काम गरिरहेको थिएँ त्यो एक्जिस्टै गर्दैन थियो कि म कुन स्पोर्ट्स मिडिया म्यानेजमेन्ट कम्पनीमा जाने भन्ने कुनै पनि थिएन नि त। सो एउटा स्पोर्ट्सको भित्र छिर्नको लागि मैले एउटा गेटवे चाहिँ मैले एउटा मिडिया पाएँ, जसको लागि चाहिँ म धेरै थ्याङ्कफुल र ग्रेटफुल पनि छु।
भकुन्डो पनि चलायो।
भकुन्डो चाहिँ अब सबैले अब भकुन्डो.np चाहिँ हाम्रो मिडिया हो होइन, त्यो बाहेक अब धेरै ठुलो एउटा स्पेस छ, ब्याकग्राउन्ड छ, जुन धेरैलाई थाहा पनि छैन हामी के के गर्छौँ भनेर। जस्ट भकुन्डो.np चाहिँ एउटा मिडिया प्लेटफर्म हो जहाँ चाहिँ
जस आजभन्दा 3-4 वर्ष अगाडि हो क्या तिमीले होइन, हामीलाई भकुन्डो दाइ भकुन्डो मेरो छ होइन, यस्तो यस्तो छ, तिमीले सबै लिङ्कहरू देखाएको थियौँ, दाइ पोडकास्ट सुरु गरौँ न त्यो टाइममा भने है तिमीले हामीलाई होइन, एउटा रेन्टमा कतै तिमीले हाम्रो उता एरियातिर नि होइन रुमहरू पनि हेरेको थियो, फ्ल्याटहरू भयो भने राम्रो अझ सजिलो हुन्छ, एउटामा स्टुडियो बनायो अर्कोमा अफिस हुन्छ दाइ, सबै कुरा हुन्छ, ओभरअल काम गर्नु पनि सजिलो हुन्छ भन्ने कुराहरू पनि गरेको थियो कि।
हजुर हजुर
जस तिमीले भकुन्डोबाट पोडकास्ट सुरु गर्यो कि गरेनौ?
गरेको दाइ।
गऱ्यो है।
हामीले जस एक वर्ष कन्टिन्युस गऱ्यो कन्टेन्ट क्रिएसनदेखि लिएर तपाईँको क्रिटिक्स भनौँ न,
अनि अहिले चाहिँ छोडेको?
छोडेको भन्दा नि हामी डिफ्रेन्ट वे अफ अप्रोचमा गयौँ दाइ, किनभने वर्ल्ड जसरी मुभ भइरहेको छ नि कन्टेन्ट क्रिएसन, हामीले जे कन्टेन्टहरू बनाउँथ्यौँ त्यो कन्टेन्टहरू सीमित मान्छेसम्म मात्र पुग्यो।
अँ
त्यसपछि हामी डकुमेन्ट्रीमा सिफ्ट भयो। अहिले हामीले अलिकति पज लिएको छौँ कि, किन भन्दाखेरि कस्तो पज भन्दाखेरि यो एउटा टेक्निकल पज हो।
ए ए
हामी के गर्ने अब चाहिँ नयाँ चाहिँ कसरी दिने, अब हामीले यत्रो डकुमेन्ट्रीहरू बनाइसक्यो, एउटा डकुमेन्ट्री राम्रो स्थानमा पनि पुग्यो होइन। अब एउटा लेभलमा पुगिसकेपछि लेभल अप गर्नै पर्छ, त्यही भएर एउटा टेक्निकल ब्रेक जस्तो हो यो।
गर्नै पर्छ त।
अब पोडकास्ट भनेको मार्केटमा धेरै पोडकास्ट छ, सबै मार्केट सानो पनि छ, एउटै मान्छेको धेरै ओपिनियनहरू हुन्छ, धेरै पर्सपेक्टिभहरू हुन्छ, पोडकास्टहरू धेरै छ।
हो।
तर ओभरअल्ली गरिरहँदाखेरि हामीले कन्टिन्यू गऱ्यौँ, 1-1.5 वर्ष गऱ्यौँ, त्यसपछि चाहिँ अब it's on technical break.
यो पोडकास्ट गर्दा पनि फेरि गेस्ट को ल्याउने, कसरी ल्याउने, कोहीलाई ल्याउन गाह्रो हुने, कोही नआउने होइन। कोही चाहिँ म पहिला अघिल्लोचोटि एउटा पोडकास्टमा गएँ, डिबेट भएको छ, विवाद हुन्छ, म आउँदिनँ, नबोलौँ क्यारे भन्ने खालको कुराहरू पनि हुने क्या। सबभन्दा मेन प्रब्लम चाहिँ पोडकास्टमा चाहिँ गेस्ट ल्याउन गाह्रो हुने क्या एकदमै।
अब टेक्निकल एस्पेक्टमा पर्छ त्यो। अब यस्तो हो, मान्छेलाई कसरी रिझाउन सकिन्छ, कसरी बोल्न लगाउन सकिन्छ होइन। पोडकास्ट भनेको नर्मल इन्टरभ्यू पनि त होइन।
अनि फेरि हाम्रो जे पायो त्यो पोडकास्ट नै होइन क्या, इन्सपायरिङै कुरा हुने हो होइन, त्यही अनुसारले बोलाइन्छ होइन। अब एज अनुसारले तिमी अलिक सानै छौ नि त होइन, सानो एजमा पनि तिमीले धेरै कुराहरू गरेका छौ नि त। हामी सबैजना बस्छौँ, कुरा गर्छौँ, हेर्छौँ। तिमी काठमाडौँ रेन्जर्सदेखि लिएर ए काठमाडौँ गोर्खा छ, काठमाडौँ गोर्खास, म त यता फुटबलतिर पो गइरहेको फेरि काठमाडौँ रेन्जर्स भनेर काठमाडौँ गोर्खास क्रिकेटमा भयो होइन।
काठमाडौँ गोर्खास दाइ
तिमी एनएसएलमा पनि गऱ्यौ है, हाम्रो भेट पनि भएको थियो तरङ्गशालामा।
हो। एनएसएलमा चाहिँ हाम्रो कम्पनीले चाहिँ मिडिया म्यानेजमेन्ट गर्छ, 2-3वटा क्लबको गरेको थियौँ हामीले, त्यही बेला हाम्रो भेट भएको थियो।
ए त्यतिखेर भेट भएको थियो होइन।
हजुर,
त्यही त। अनि यसो हेरिन्छ तिमी चाहिँ जाँतै भइरहेको हुन्छौ क्या। अनि अस्ति आशिषले पनि भन्दै थियो, यत्रो सानो उमेरमा नि कति गरिरहेको छ यो मान्छेले होइन, जस स्पोर्ट्समा होइन इफोर्ट लगाइरहेछ।
स्पोर्ट्स भएपछि
अब काठमाडौँ गोर्खा जस्तोकोमा एज अ म्यानेजर भएर काम गर्नु त अब यो एजमा होइन कतिको डिफिकल्ट भयो?
डिफिकल्ट भन्दा नि एउटा च्यालेन्ज थियो, त्यो च्यालेन्जलाई मैले एक्सेप्ट गरेँ। होपफुली मैले 2-3वटा पोइन्टहरू मिस आउट गरेँ होला, जुन क्वालिफाई गराउनु पर्ने थियो त्यो थोरै सकिएन होइन। रन रेटको कुरा आयो, हामी फिफ्थमा फिनिस गऱ्यौँ, तर ओभरअल्ली मलाई जुन रेस्पोन्सिबिलिटी दिनुभएको थियो मैले एकदम सिरियसली लिएँ त्यो कुरालाई। म एकदमै प्यासनेट भएर पनि काम गरेँ जस्तो लाग्छ। गाह्रो त अभियसली थियो, तर एउटा च्यालेन्ज थियो जुनलाई मैले एक्सेप्ट गरेँ। अब भन्छ नि, you miss the several shot you don't take भने जस्तो एउटा रिस्क थियो, मैले लिएँ, जस मैले पुरा गरेँ जस्तो चाहिँ मलाई लाग्छ।
जस आफूले एउटा रिस्कमा मैले चाहिँ राम्रै गरेँ जस्तो लाग्छ तिमीलाई?
अब मैले आफैले मैले यो गरेँ त्यो गरेँ भन्नुभन्दा नि अब मान्छेहरूले देख्नु भएको छ होइन, उहाँहरूले अब कसरी मूल्याङ्कन गर्नुहुन्छ त्यो कुरालाई, यदि गर्नु नै हुन्छ भने जस मैले पूर्णाङ्क पाएँ कि जस्तो चाहिँ लाग्छ।
ए ओके ओके। हामीले अब यसो हेर्दाखेरि त राम्रै गरे जस्तो लाग्छ होइन। अब ती नजिक बस्ने मान्छेहरूले हेर्दा चाहिँ अझ उनीहरूले भन्यो भने फेरि अर्को जोस जाँगर बढ्छ नि तिमीलाई होइन, नेक्स्ट टाइम गर्नलाई ओहो होइन, मोटिभेसनै त्यही हो नि त।
धन्यवाद। हजुर, बढ्छ मोटिभेसनै त्यही त हो।
के छ अनि यो एनएसएल र होइन एनपिएल के डिफ्रेन्स के फरक के? एउटा क्रिकेटको भयो होइन, एउटा फुटबलको के?
मैले चाहिँ ह्युज नै डिफ्रेन्स पाएँ होइन, किनभने अब NSL should have been the longest football league in Nepal होइन। एनएसएल लङ भएको भए चाहिँ हुन्थ्यो, तर क्रिकेटको फ्रेन्चाइज भनेको चाहिँ संसारभरि नै एक महिना डेढ महिनै चल्ने हो कि, एउटा फेस्टिभल जसरी मनाइन्छ क्रिकेट is like that.
अँ
किनभने त्यसपछि नेसनल टिमको लागि बिजी हुन्छ, प्रादेशिक खेल्छ, त्यो त्यसरी नै अब मुभ भइरहेको हुन्छ होइन। तर फुटबलको चाहिँ एउटा लङ हुनुपर्छ, विकेन्डमा हुनुपर्छ होइन, त्यो भन्ने कुरा हो। मैले धेरै डिफ्रेन्स पाएँ, जस्तै कमर्सियलाइजेसनमा पाएँ, त्यहाँको नेतृत्वहरूमा पाएँ होइन। मैले यो भन्न खोजेको होइन कि एउटाको नेतृत्व ब्याड, एउटाको सही, एउटाको गलत चाहिँ भन्न खोजेको होइन, तर जुन हिसाबले चल्नुपर्ने हो, जुन हिसाबले एउटा लिग चल्यो र जुन हिसाबले अर्को लिग चल्यो, त्यसमा चाहिँ मैले ह्युज डिफ्रेन्स पाएँ। तर कमर्सियल वाइज भन्यो भने कन्टेन्ट क्रिएसन, सोसियल मिडिया यसरी जसरी हामीले देखिरहेको थियौँ, योपालिको एनएसएल वाज not bad, गरेको थियो, राम्रो गरेको थियो, सबै राम्रो गरेको थियो।
एनएसएलले पनि
एनपिएल त I think it's level up. Associate क्रिकेटमा चाहिँ नेपालको जति फ्रेन्चाइज लिगको हाइप छ, I don't think त्यो कुनै अरू देशको हाइप चाहिँ छ त्यस्तो आइपिएल पछि।
त्यो त देखिरहेको छ नि, देखेकै हो नि हामीले होइन। त्यही अब भनौँ न फुटबलको लिग एनएसएलमा फ्रेन्चाइज लिग भए पनि होइन काठमाडौँमै गेम हुन्छ होइन। होइन एनपिएल पनि तिम्रो फ्रेन्चाइज लिग भयो भने त्यो पनि काठमाडौँमै छ क्या। तर त्यहाँ चाहिँ अडियन्स एकदम हुने होइन एनपिएलमा क्रिकेटकोमा चाहिँ अहिलेको टाइममा, अनि यता एनएसएलमा चाहिँ एकदम अडियन्स कम हुने के।
त्यसमा अब फ्याक्टरहरू धेरै कुरा गर्न सकिन्छ, जस्तै नेपाली क्रिकेटले रिसेन्टली हात पारेको उपलब्धिहरूको कुरा गर्न सक्छौँ क्या हामी। किन भन्दाखेरि फ्यान्स भन्दा नि नेपालमा चाहिँ म के भन्छु भन्दाखेरि they are patriotic, एकदम देशभक्ति भन्ने चाहिँ नेपालीहरूमा छ क्या।
त्यो त छ।
त्यो भएर चाहिँ अब नेपालले यदि क्रिकेटमा राम्रो गरिरहेको अवस्थामा अफकोर्स सपोर्ट गर्छ। यदि फुटबलमा पनि if we have reach to Asia Cup अथवा भनौँ न सेकेन्ड राउन्ड गेमहरू जित्दै जाने हो भने त मलाई जहाँसम्म लाग्छ फुटबलको क्रेज अझै धेरै छ। जस एउटा उपलब्धिले चाहिँ त्यो कुराहरूमा धेरै असर पार्छ, एउटा फ्याक्टर हो त्यो।
के गर्नुपर्छ जस्तो लाग्छ तिमीलाई चाहिँ नि फुटबल डेभलपमेन्ट हुनलाई चाहिँ होइन, जस एनपिएलको जस्तो हाइपमा ल्याउन, त्यत्तिकोले हाइपमा आयो भने त राम्रो हुन्छ नि होइन र फुटबल पनि?
यस्तो हो, फुटबल भनेको चाहिँ कस्तो हुनु पऱ्यो भन्दाखेरि लङ रनिङ हुनु पऱ्यो क्या। फुटबलको टिम चाहिँ तपाईँ र मसँग यसरी जोडिन पऱ्यो कि त्यो एउटा फ्यामिली जस्तो लाग्नु पऱ्यो कि। यदि मेरो एउटा कुनै टिम हार्छ, म एज अ फ्यान हो भने मेरो एउटा कुनै टिम हार्छ भने मैले त्यो के भन्छ नि एउटा रेस्पोन्सिबिलिटी नै लिन सक्नु पऱ्यो कि। Football is like that. Football भनेको it was always for an poor people भन्छ कि, भनौँ न एउटा कम्युनिटीलाई बिल्ड गर्ने कुरा भयो होइन। अनि फुटबलको लागि चाहिँ अब म पनि सिकिरहेको छु, गरिरहेको छु। म पनि अहिले भर्खरै एएफसीको फुटबल एडमिनिस्ट्रेसन एन्ड म्यानेजमेन्टको इनरोल गरेको छु होइन। त्यो मैले एज अ इन्डिपेन्डेन्ट क्यान्डिडेट मैले एउटा एएफसीबाट अपर्च्युनिटी पाएको हो। मेरो प्रोफाइलको लागि जुन देखाउनु भयो उहाँहरूले, म पनि एकदम खुसी छु त्यसको लागि। मैले पनि सिक्दैछु, अझै गर्न चाहिँ बाँकी छ, तर थोरै थोरै सिक्दैछु। अब त्यसलाई इम्प्लिमेन्ट गर्नको लागि I hope मैले कुनै स्पेस पाउँछु होला नेपालमा काम गर्न।
नेपालमा काम गर्न तिमीले मजाले स्पेस पाइरहेको जस्तो लाग्छ मलाई चाहिँ अहिले।
आफैले बिल्ड गरेको स्पेस हो यो चाहिँ, मैले अब अरूले दिएर बनाएको स्पेस चाहिँ भन्दिनँ होइन, जुन कम्पनीदेखि लिएर जुन अवस्थामा पनि।
तर तिमीसँग सङ्गत गर्दा पहिला तिमी हामी सँगै काम गऱ्यौँ नि त होइन, सँगै काम गर्दाखेरि त्यतिखेरदेखि तिम्रो प्लानहरू होइन त्यो सुन्दाखेरि के म जस एउटा राम्रै मान्छेको वरिपरि छु जस्तो लाग्थ्यो कि मलाई चाहिँ, किनकि एउटा तिमीले पछि चाहिँ दाइ यो हुन्छ है, पछि चाहिँ यो कुराहरू चल्छ है, त्यतिखेर नि तिमीले भनेको थियो कि पोडकास्ट के अहिले त हामीले भर्खरै रिसेन्टली सुरु गऱ्यौँ होइन, त्यो तिमीले भनेको टाइममा त्यस्तो धेरै पोडकास्ट थिएन के है, त्यति धेरै पोडकास्ट थिएन, तर त्यो तिमीले भनेको टाइममा बरु स्टार्ट गरेको भए होइन अहिलेसम्म त के भइसक्थ्यो जस्तो लाग्छ कि मलाई।
हजुर दाइ, यस
जस तिमीले पछि देख्छौ, पछिको देख्छौ के।
यस दाइ। अब त्यो चाहिँ कस्तो भन्नाले एउटा राम्रो रिसर्चरको एउटा बानी हो त्यो चाहिँ। म राम्रो रिसर्च गर्छु जस्तो लाग्छ मलाई जे कुराको पनि, किनभने त्यतिखेर एउटा कोभिडको फेजतिर हामीले भेटेको थियौँ होइन, त्यो बेला पोडकास्ट जो रोगनहरू यस्तोहरू एकदम चलिरहेको थियो।
हो।
अहिले पनि कस्तो भन्दाखेरि it's never too late होइन, गर्न स्टार्ट गर्नेले गर्छ, तर सर्टेनली अब कुनै कुराको पनि हाइप हुन्छ, कुनै कुराको एज हुन्छ होइन, नथिङ Is permanent भन्छ नि त है।
हो। ओके।
त्यस्तै नथिङ is late भने कुनै पनि काम गर्नको लागि लेट पनि त हुँदैन, तर एउटा हाइपमा क्याचअप गर्न सक्यो भने चाहिँ त्यसलाई राम्रो युटिलाइज गर्न सकिन्छ। त्यही भएर मैले चाहिँ त्यतिखेर भन्थेँ कि पोडकास्ट चल्छ। अब 1-1.5 वर्षको अन्तरालमा तपाईँले पनि देख्न सक्नुहुन्छ होइन, नेपालमा धेरै पोडकास्टहरू आयो, हरेक एउटा स्टुडियोको एउटा पोडकास्टहरू हुन्छ होइन, तर कसरी युटिलाइज गरिरहेको छ, त्यो कन्टेन्ट कसरी क्रिएट गरिरहेको छ, त्यो पनि धेरै फरक पार्छ कि
धेरै पोडकास्ट आइसक्यो हो। मान्छेहरूले पोडकास्टबाटै अर्को स्टेज प्रोग्रामहरू पनि पाइरहेछ क्या, अपर्च्युनिटीहरू पाइरहेछ कि।
मजाले। किनभने यो एउटा राज सियानी भन्ने एउटा इन्डियन पोडकास्टर हुनुहुन्छ होइन, उहाँले आज बिहान भर्खर एउटा पोस्ट देखेको थिएँ कि मैले, अबको 10-20 वर्षभित्रमा होइन मान्छेले कन्टेन्ट क्रिएसन कि रहरले गर्छ अरे कि बाध्यताले गर्छ अरे कि, तर गर्न चाहिँ गर्छ अरे कि कन्टेन्ट क्रिएसन भनेर जस्तै यस्तै कुराहरू, यो भनेको फ्युचर हो क्या।
ओके।
त्यही हो, अब अनुसारै गर्ने हो भने धेरै कुराहरू आफूले अब कसो भन्नाले अब आफ्नो सेल्फ प्रमोसन पनि हो कि यो भनेको। तपाईँ एज अ होस्ट, तपाईँ जसरी पोडकास्ट होस्ट गर्दै हुनुहुन्छ, तपाईँ मसँग बोल्नुहुन्छ, म जस्तो अरू धेरैसँग बोल्नुहुन्छ, तपाईँले त्यहाँबाट कतिको नलेज ग्यादर गर्नुहुन्छ र त्यो नलेज चाहिँ बाहिर कसरी फैलाउनुहुन्छ, त्यसमा धेरै फरक पर्छ।
त्यो चाहिँ हुँदो रहेछ ऱ्यान्डमली। हो, त्यही तिमीले भने जस्तै कुरा थियो अस्ति मच्छिन्द्रनाथको रथ तान्ने बेलाको बोलाएको थियौँ होइन, हामी मच्छिन्द्रनाथको रथ तान्छ यसो यसो गर्छ भन्ने मात्रै थियो, तर उहाँसँग आइसकेपछि यति कुरा नलेज भयो नि मच्छिन्द्रनाथको होइन।
अँ अँ अँ
त्यो नलेज भनेको तिमीले भने जस्तै के डिफ्रेन्ट डिफ्रेन्ट सेक्टरको मान्छेहरू आइसकिन्छ होइन, आएको मान्छेहरूसँगबाट नलेज गेन त अभियसली भइहाल्छ नि होइन।
मजाले हुन्छ दाइ।
तिमीलाई पनि त्यही, तिमी पनि त ठाउँ ठाउँमा गएर काम गरेर हुन्छ, धेरै कुरा अन गर्ने कारण त्यही हो होला नि
अँ दाइ, म सिक्छु, मलाई चाहिँ एकदम सिक्न मनपर्छ।
होइन। कहिले एन्फा गएर हुन्छ, कहिले क्यान गएर हुन्छ, कहिले कान्तिपुर गएर हुन्छ होइन, डिफ्रेन्ट भेटेर हुन्छ, अनि काहीँ न काहीँ त केही नलेज पाइहाल्छ नि।
अँ दाइ, मान्छेहरूसँग होइन मेरो पर्सपेक्टिभ डिफ्रेन्ट हुन्छ, तपाईँको डिफ्रेन्ट हुन्छ, कोही अरूको डिफ्रेन्ट हुन्छ, कोही अरूको डिफ्रेन्ट हुन्छ। अब मान्छेहरूसँग त्यही हो, मैले लिने भनेको नलेज हो। अब फिल्टर गर्ने चाहिँ आफ्नो ठाउँमा हुन्छ होइन, मैले के नलेज लिने के नलेज नलिने त्यो चाहिँ फिल्टर गर्ने आफ्नो सक्षम हुनुपर्छ, चेतना हुनुपर्छ मान्छेमा। म त्यही चेतनामा हिँड्छु जस्तो लाग्छ है मलाई चाहिँ। मलाई थाहा छ मैले के लिनुपर्छ, गुड कन्टेन्ट ब्याड कन्टेन्ट यसरी लिन्छु म चाहिँ।
त्यसरी लिएर गरेर राम्रो भएर आयो होइन, नत्र त गाह्रो छ नि।
अँ गाह्रो।
त्यसै हुँदै काम भइरहेको हुन्छ।
अनि आजकल केमा बिजी छौ तिमी? जहिले फोन गऱ्यो नि दाइ घरमै छु, म यत्तिकै बसिरहेको छु, अहिले केही गरेको छैन दाइ भन्छौ, किन रेस्ट गरेको अहिले?
रेस्ट पिरियडै भनौँ न, किनभने अस्ति भर्खर एनएसएल सक्यो, सो एक महिना पनि भएको छैन। सो अहिले रेस्टिङ पिरियड घुमिरहेको छु, ट्राभल गरिरहेको छु। घरै बस्ने भन्ने चाहिँ कस्तो त्यस्तो घरै बसिरहने चाहिँ हुँदैन, घुमिरहेको हुन्छु।
ओके।
त्यो भन्यो नि मान्छेहरूसँग भेटिरहेको हुन्छु।
होइन, मैले फोन गर्दा त दाइ घरमै छु अहिले रेस्ट गरेर।
होइन, हजुरले फोन गरेको बेला घरमै हुने होला, त्यो डिफ्रेन्ट कुरा हो दाइ, तर भेटिरहेको हुन्छु साथीसँग।
होइन, मैले के गरिरहेको छु भनेर त्यतिखेर पनि सोद्धाखेरि दाइ केही गरेको छैन, नत्र तिमी त कहिले दाइ म बिजी छु, म कहाँ जानु लागेको छु, कहिले काहीँ स्कुटरमा भेट्दा पनि दाइ म हिँडेँ हिँडेँ बिजी होइन। तर अहिले चाहिँ ऱ्यान्डमली म त कतै न कतै बिजी भएर होला भनेर फोन गरेको थिएँ, होइन दाइ घरमै छु भनेपछि। अनि
अहिले अब भर्खर रिसेन्टली एनएसएल पनि सक्यो, थोरै ट्राभलिङहरू पनि गरिरहेको छु। अनि पढाइ सक्यो दाइ, मेरो ब्याचलर्स मैले आइटीमा गरेँ, मेरो ब्याचलर्स सक्यो, अब मास्टर्स गर्छु, स्पोर्ट्समै गर्छु होला
पढाइ कन्टिन्यू गरिरहेको छु नि है? ए ओके, मास्टर गर्ने होला नि? मास्टर चाहिँ ओके ओके।
होपफुल्ली। नेपालमा चाहिँ मास्टर्स रहन्छ स्पोर्ट्समा, एउटा स्पोर्ट्स साइन्स छ टियुमा, त्यो र मेरो करिकुलम मैले सोचेको र त्यो करिकुलम चाहिँ अलिक म्याच भएको छैन। म अझै रिसर्च गर्दैछु के गर्न सकिन्छ भनेर।
तिमी हामी चाहिँ फेरि सँगै कहिले काम गर्ने अब?
गरिन्छ होला दाइ। अब खुमलटार थियो होइन लास्ट टाइम, हामीले राम्रो रिजल्ट पनि दियौँ त्यतिखेर, प्रमोट पनि भयो क्लब। त्यसपछि ए डिभिजन लिगमा थोरै काम पनि गर्न पाइएन, त्यो छुट्टै कुरा भयो। तर जस गरिन्छ होला नि दाइ सँगै, तपाईँकोसँग पनि स्पोर्ट्सको यति धेरै नलेज छ,
त्यति धेरै त छैन मसँग,
जस गर्नुभएको छ।
त्यो तिमीलाई थाहा छ है। त्यही त अब भयो भने अब फेरि सँगै होइन एकचोटि काम चाहिँ गर्नुपर्छ।
मैले चाहिँ तपाईँको पोडकास्ट लिनुपर्ने हो कि खासमा, तर यहाँ उल्टो भयो जस्तो लाग्यो।
ए मेरो पोडकास्ट लिनु पनि ल, ल्याउनु त, ल्याउनु त,
फाइन दाइ, फाइन, नर्मल, ठिक छ।
ल्याउनु त, म पनि बोलिहाल्छु नि होइन, के के बोल्नुपर्ने हो ट्याक्क लाएर म भनिदिइहाल्छु नि। बुटोल लुम्बिनी है, बुटोल लुम्बिनीमा पनि काम गऱ्यो।
म एज अ एडमिन भनौँ न, फुटबल एडमिन थिएँ, एडमिनिस्ट्रेसन एन्ड म्यानेजमेन्टको गरेँ, राम्रै भयो भनौँ। टिमको रिजल्ट चाहिँ त्यति फेभरेबल आएन, कोचेस, एनालिस्ट, अब टिम म्यानेजमेन्ट, त्यसको लागि अब बुटोलवासीहरूको लागि अब सरी पनि भन्नुपर्छ होइन, जुन रिजल्टको लागि काम गरेको थियो टिमले त्यो चाहिँ रिजल्ट चाहिँ आएन। Football is not always about winning होइन, लाइफमा हार्न पनि सिकाउँछ कहिलेकाहीँ फुटबलले, केही कुराहरू काहीँ चुक्यो होला क्लब, तर ओभरअल्ली बुटोल लुम्बिनीको एक्सपिरियन्स चाहिँ I feel I'm good, किनभने जुन क्लबमा मैले फर्स्ट एनएसएलमा एज अ मिडिया म्यानेजर भएर काम गरेको थिएँ, आजसम्म आइपुग्दा म त्यो क्लबमा एउटा सिनियर दाईहरू, सुशील दाईहरू, सुनिल दाई भनौँ न, त्यहाँसम्म म उहाँहरूसँग बसेर आफ्नो आइडिया सेयर गर्न पाउँछु, मलाई एकदमै खुसी लाग्छ त्यो चाहिँ।
एनएसएलमा छ नि अहिले योपालि त बुटोल लुम्बिनी थियो है। यो एनएसएलमा के बिस्तारै के क्लबहरू हट्दै जानु रिजन के हो?
एउटा सस्टेनेबल लङ टर्म प्लान भएन क्या दाइ क्लबहरूलाई। कस्तो भन्दाखेरि एउटा क्लब रन हुनको लागि धेरै एस्पेक्ट, धेरै फ्याक्टरहरू चाहिन्छ कि। एउटा भनेको फ्यान बेस हो कि, अर्को भनेको ब्रोडकास्टिङ हो, अर्को भनेको कमर्सियलाइजेसन हो, यो तिनवटा चाहिन्छ कि।
ओके।
अनि अर्को भनेको सरी नेपालको कन्टेक्स्टमा चाहिँ एउटा डेभलपमेन्ट पनि हो कि। नेपालमा खासमा डेभलपमेन्टै छैन कि फुटबलको। एकाडेमी छ तर क्लबको छैन। तपाईँको एनएसएलको क्लब एक महिना मात्र एक्जिस्ट हुने हो भने, एक महिना मात्र त्यति धेरै पैसा खनाउने हो भने फाइदा के त? रमाइलो मनोरञ्जनको लागि मात्र त होइन नि त। अब कि होइन यो मनोरञ्जनकै लागि मात्र हो, we are not nothing for development भन्ने एउटा पाटो हो भने त्यो डिफ्रेन्ट कुरा हो, जस्ट अबाउट ग्ल्यामर भन्ने कुरा हो भने। तर नेपाली फुटबल चाहिँ एउटा ग्ल्यामरको स्थितिमा चाहिँ छैन जुन रिजल्ट हामीले पाइरहेको छौँ कि। त्यहाँ धेरै फ्याक्टरहरू छ। फ्यान बेस बनाउन सक्नु पऱ्यो, होम एन्ड अवे लिग लिएर जान सक्नु पऱ्यो, ब्रोडकास्टिङ राम्रो हुनु पऱ्यो, राम्रोसँग ब्रोडकास्ट गर्न सक्नु पऱ्यो, हरेक एउटा फ्यानलाई एउटा अपनत्व भन्छ नि, एउटा आफ्नोपन महसुस गराउन सक्नु पऱ्यो क्लबले। अब यो फ्याक्टरहरू फुटबलमा चाहिँ धेरै नै लागु हुन्छ होइन, त्यही चुकिरहेको छ जस्तो लाग्छ है मलाई चाहिँ।
होम एन्ड अवे गराउन नेपालमा अलिकति प्रब्लम छ जस्तो लाग्दैन तिमीलाई?
लाग्दैन दाइ, it's all about planning. तपाईँको प्लानिङ र प्रोजेक्ट म्यानेजमेन्ट हो कि। प्रब्लम होम एन्ड अवे गराउन चाहिँ छैन, तर होम एन्ड अवे गराउनको लागि चाहिने रिसोर्सेसमा चाहिँ छ है। रिसोर्सेसमा के के पर्छ भन्दाखेरि तपाईँको अब स्टेडियमै भयो होइन, प्रपर सातवटै प्रदेशमा प्रपर भनौँ न गराउने हो भने चाहिँ सकिन्छ, फेरि नसकिने चाहिँ केही पनि छैन।
अहिले त बनिरहेको पनि छ स्टेडियमहरू, मजाले बनिरहेको छ,
बनिरहेछ नि, विराटनगरमा छ तपाईँको स्टेडियम, तपाईँको गोल्ड कपहरू हुने स्टेडियम मात्रै हेर्नु होइन, त्यहीँ गराउने हो क्या।
पोखरा भएर धम्मे।
गराउन चाहिँ
सुरुवात त त्यसरी गर्दा नि भइहाल्यो नि होइन र?
रिसोर्स चाहियो, स्पोर्ट्समा काम गर्ने रिसोर्स चाहिँ राम्रो हुनु पऱ्यो कि।
हो।
अब हामी पनि एज अ कम्पनी भनौँ न, Bhakundo media and management, हामीलाई पनि रिसोर्सको धेरै प्रब्लम हुन्छ दाइ। काम गर्न धेरै नै च्यालेन्जेस छ होइन, फाइनेन्सियलदेखि लिएर मार्केट प्लेस जुन स्पोर्ट्समा हामी काम गरिरहेको छौँ धेरै च्यालेन्जेस छ, रिसोर्सेसको कमी भएर नै त्यो च्यालेन्जेसहरू आएको हो कि। ब्रान्डहरू धेरै छ स्पोर्ट्समा इन्भेस्ट गर्न चाहनेहरू पनि, त्यही अब होम एन्ड अवे गराउन पनि तपाईँले भन्नुभयो नि रिसोर्सै हो कि मेन प्रब्लम। नेपाललाई चाहिँ एउटा क्वालिफाइड रिसोर्सेस चाहियो कि स्पोर्ट्समा काम गर्ने।
स्पोर्ट्समा गभर्मेन्टबाटै सपोर्ट नभए जस्तो लाग्दैन?
गभर्मेन्टबाट त सपोर्ट भन्नाले नि अब गभर्मेन्टले दिने भनेको इन्फ्रास्ट्रक्चर हो क्या दाइ। गभर्मेन्टले त्योभन्दा बढी केही पनि दिनु पर्दैन। एउटा भनेको राम्रो नीति बनाइदिनुपर्छ, नियम बनाइदिनुपर्छ, धेरै कुराहरू। जस्तै अब भनौँ न वर्ल्डको 35% अफ स्पोर्ट्सको इन्कम चाहिँ बेटिङबाट आउँछ कि। It's nothing about म बेट गर्ने त्यो बेट गर्ने होइन कि बेटिङ कम्पनीले स्पोन्सर गरेपछि आउँछ। तर त्यो बेटिङ कम्पनीले स्पोन्सर गरेपछि नीति नियमहरू के त, कसले बेटिङ गर्न पाउने कसले नपाउने, त्यो पैसाहरू कहाँ जेनेरेट गर्ने, त्यो पैसा आएको पैसा कहाँ लागत गर्ने, त्यो कुराहरू चाहिँ नेपाल गभर्मेन्टले चाहिँ एकदमै हेलचेक्राइ गर्छ कि। अनि अल्कोहल भनौँ न, स्पोर्ट्स एन्ड अल्कोहल गोज के दाइ, जुनै देशमा पनि जान्छ कि। कतर, युएई, यो मिडल इस्टमा it's a different story होइन, तिनीहरूको धर्मले नै दिँदैन, कल्चरले दिँदैन, इथिकले दिँदैन। तर आज नेपाल भनौँ न, नेपाल इन्डिया भनौँ, जहाँ पनि जान्छ क्या दाइ अल्कोहल। र अब नेपालको कन्टेक्समा के छ, कुनै पनि अल्कोहल बेभरेजले चाहिँ स्पोन्सर गर्नलाई आनाकानी गर्छ कि पाउँदैन।
गर्न पाउँदैन अहिले गर्न पाउँदैन।
अब गऱ्यो भने सेरोगेट मार्केटिङ गर्छ,
तिम्रो फुटबलमा त्यो अब जुन अल्कोहल त्यो ब्रान्ड छ नि त्यो लेख्न पनि पाएन नि पछि पछि नेपालकोमा चाहिँ त्यो गभर्मेन्टले नदिएको भन्ने कुरा सुनेको थिएँ कि मैले।
पाएन पाएन। हो हो, त्यसलाई रेगुलेसन राम्रो गर्ने हो भने त तपाईँको यस्तो हो नि त, जहाँ तपाईँले लगानी गर्नुहुन्छ त्यसपछि पो त्यो लगानी उठाउन मिल्छ त होइन।
त्यही त नि, उनीहरूको राम्रो ब्रान्डिङ भइरहेको हुन्थ्यो होइन। अब त्यो अल्कोहलको ब्रान्ड त्यो विदेशमा त गरिरहेको हुन्छ त है, मस्त गरिरहेको हुन्छ है।
मजाले पाउँछ क्या दाइ। तपाईँको अब तपाईँलाई म एउटा ठुलो एउटा पिक्चर देखाइदिन्छु होइन। यो पिक्चर चाहिँ के हो भने अब म्याकडोनल्ड्स लिग वान भन्छ, लिगा भन्छ क्या भनौँ न, फ्रेन्च लिग वानको अब स्पोन्सर म्याकडोनल्ड्स छ भनेपछि food beverage goes with sports.
अँ
Sports हेरेको बेला तपाईँ फुड खानुहुन्छ, इन्जोय गर्नुहुन्छ, त्यसबाट कसरी कमर्सियलाइजेसन गर्ने त, कन्टेन्ट क्रिएसन कसरी गर्नुहुन्छ तपाईँ, त्यसलाई र अडियन्सलाई कसरी जोड्नुहुन्छ तपाईँ, यो धेरै कुराहरू यो एक्सपेक्टमा जान्छ कि।
ओके।
तर नेपालको कन्टेक्स्टमा I don't think यो भइरहेको छ, तर गर्न चाहिँ पर्छ। विदेशी लगानी आउनुको मेन कारण भनेकै त्यो पनि हो कि।
अहिले तिम्रो यो अब फ्रेन्चाइज लिगहरूको त आफ्नो भइहाल्यो होइन, यो जुन ए डिभिजन क्लबहरू छ नि स्पोन्सर पाउने कति गाह्रो छ।
लिगै यस्तो हो त, स्पोन्सरले किन गर्ने त?
अब ए डिभिजन क्लब जो ए डिभिजन क्लबले तिम्रो स्पोन्सर पाउँदैन हो, अनि त्यसपछि अब बी र सी त कहाँ स्पोन्सर पाउँछ भन्नु त?
एकदम एकदम त्यो माउथ टु माउथ स्पोन्सर भए मात्र हो कि, जस्तै मैले मेरो क्लब छ तपाईँ स्पोन्सर गरिदिनु भने मात्र हो होइन।
अँ
स्पोन्सर नपाउनुको मेन रिजन भनेको चाहिँ अर्गनाइज छैन कि लिग दाइ। लिग अर्गनाइज नेपालको छँदै छैन। किन छैन? लिगको ढाँचा नै भएन एउटा त।
ओके।
तपाईँको लिगको ढाँचा, तपाईँ हरेक दिन गएर स्टेडियममै बसेर गेम हेर्छु भन्न त तपाईँलाई मन पनि लाग्दैन नि, लाग्छ र?
त्यो त लाग्दैन।
बरु हप्ताको एक दिन म एउटा राम्रो गेम हेर्छु, तपाईँलाई मन लाग्छ कि।
हो।
तपाईँ हप्ताको एक दिन हेर्नुहुन्छ भने तपाईँले टिकटबाट पैसा उठाउन सक्नुहुन्छ, अडियन्सबाट उठाउन सक्नुहुन्छ, गेट मनी हुन्छ, तपाईँको ब्रोडकास्टिङ राइट हुन्छ।
हो।
तपाईँको लिगको ढाँचै छैन, तपाईँको स्ट्रक्चरै छैन त किन हेर्ने त फुटबल? पहिलाको जस्तो टिभी, रेडियो, मोबाइल नभएको भए के गर्ने भन्दा रङ्गशाला जाने, फुटबल हेर्ने।
फुटबलै हेर्छ नि त्यसरी अडियन्स पनि त्यही भएर भएको खास चाहिँ।
तर वर्ल्ड is changing, अनि हाम्रो फुटबल पनि त्यसै अनुसारले चेन्ज हुनुपर्छ। तर हाम्रो नेतृत्व जो छ, म एकदम हार्स भएर भन्न चाहन्छु, उहाँहरू धेरै ठुलो सिनियर व्यक्तित्व हुनुहुन्छ होला होइन, तर they have zero knowledge about how sports should be run in this country. I'm not talking about specific फुटबलको कुरा गर्दा चाहिँ, फुटबलको चाहिँ, क्रिकेटको त the one man भनौँ न, पारस खड्का सर दाई, पारस दाई आइसकेपछि क्रिकेट is changing होइन।
फुटबल कुरा पारस खड्का।
धेरै च्यालेन्जेसहरू पनि भोगिरहनु भएको होला, त्यहाँ धेरै कष्ट पनि छ क्या, तर what is doing for the game he loving, it's too much, धेरै राम्रो छ,
त्यो त रिजल्टै आइसक्यो नि होइन, पारस दाइले गरेको कामको त रिजल्टै आइसक्यो नि तिम्रो होइन र?
एकदम राम्रो
होइन देखिन्छ नि हिजोको टाइममा फुटबल कहाँ थियो होइन, कुन हाइपमा थियो होइन, हामी क्रिकेट त्यति हेर्दैन थियौँ होइन, त्यति उ गरिँदैन थियो।
देखिन्छ पनि नि त दाइ। हो,
अब हेरे पनि त्यही अब इन्डिया पाकिस्तानको यताउति त्यही स्पोर्ट्स च्यानल्सहरूमा आउँदाखेरि हेरिन्थ्यो, खास चाहिँ नेपालको क्रिकेट त्यस्तै। तर अहिले एकदम ठुलो फड्को मारे जस्तो लाग्छ है मन चाहिँ।
एकदम, किनभने यसले धेरै म्याटर गर्छ क्या दाइ।
क्रिकेटले क्या।
तपाईँले
अनि अहिले म सोसियल मिडियातिर कहिले काहीँ यसो हेर्छु क्या, एउटा बाउले होइन त्यो छोरोलाई ब्याट र बल बोकाएर हिँडाइरहेको हुन्छ क्या होइन।
म नि देख्छु अर्पित कार्की भन्ने
त्यो पनि भयो, अर्को एकजना पनि छ क्या तिम्रो, उसलाई घरमै प्र्याक्टिस गराउँछ क्या, सपोर्ट गरिरहेको छ क्या, उसले अब फ्युचर देखिरहेको छ क्या, नेपालमा अब क्रिकेटमा चाहिँ फ्युचर छ है भनेर क्या।
छ एउटा राम्रो मान्छे एउटा राम्रो नेतृत्वमा होइन, कुनै पनि निस्वार्थ काम गर्छ भने जे कुरामा पनि रिजल्ट आउँछ कि।
हो।
तर स्वार्थ भरिएको छ भने हामीले देख्न सक्छौँ एउटा खेलको अवस्था अहिले कस्तो छ यो देशमा। फुटबलको मात्र होइन, धेरै खेलको अवस्था एकदमै नाजुक छ।
अहिले अलिकति बिग्रेकै छ है, भलिबलदेखि बास्केटबलदेखि होइन।
भलिबल पनि ठिकै, कहिले अप कहिले डाउन।
अस्ति राष्ट्रिय खेलकुद परिषदले कतिवटा गेम त हटायो भन्ने कुरा सुनेको थिएँ मैले।
सङ्घहरू हटाएको हो, खेलहरू चाहिँ होइन।
ए सङ्घहरू चाहिँ हटायो भन्ने चाहिँ होइन।
एउटै खेलको 10-12वटा सङ्घहरूसम्म नि हुने गर्थ्यो होइन, कुनै एक्टिभ हुन्थ्यो कुनै इनएक्टिभ हुन्थ्यो, तर त्यो काम चाहिँ राम्रो गरेको।
ए ए
इनएक्टिभ सङ्घहरू हटाएर चाहिँ अहिले 30, 35 समथिङ 30को अराउन्डमा छ क्यारे।
ए ओके ओके
अहिले राम्रो छ दाइ, जस गर्न खोजिरहेछ।
है।
कमर्सियलाइजेसन चाहियो स्पोर्ट्समा।
अँ
मान्छेहरूले चाहिँ त्यहाँबाट भनौँ न एउटा इन्कमको सोर्सदेखि लिएर सबै कुरा जेनेरेट गर्न मिल्छ कि।
उम्, उम्,
एउटा देशको अर्थतन्त्र नै फुटबलले धानेको पनि हामीले देखेको छौँ।
उम्, हो।
पोलिटिकल इन्स्टेबिलिटीलाई मान्छेहरू जोड्ने पनि एउटा स्पोर्ट्सले नै गर्छ कि।
उम्,
बुल्गेरिया, सोभियत युनियनमा धेरै इक्जाम्पलहरू पनि छ त्यस्तो होइन।
उम्, उम्।
It's all about this, कसरी काम गर्छ भन्ने।
अँ, त्यो त त्यही हो, दिमाग लाएर काम गर्नु पऱ्यो। हाम्रो सबभन्दा विडम्बना त यहाँ।
यस टाइम कसरी चलिरहेको छ, कसरी गइरहेको छ, त्यसमा हात हाल्न सक्नु पऱ्यो कि।
उम्, उम्।
How world is running, you should run like that. किन गरेन भने तपाईँ पछाडि नै पर्नुहुन्छ कि।
तिमीलाई के लाग्छ, फुटबल डेभलपमेन्ट भइरहेछ कि फुटबल पोलिटिक्स डेभलपमेन्ट भइरहेको जस्तो लाग्छ?
उहाँहरू क्वालिफाइड चाहिँ हुनुहुन्न। उहाँहरू भनेर मैले एकजनालाई भनेको होइन, दुईजनालाई भनेको होइन कि उहाँहरू आफैले मनन नै गर्न सक्नुपर्छ कसलाई भनेको के हो कसो हो भनेर चाहिँ होइन।
उम्, उम्, उम्,
पोलिटिक्स डेभलपमेन्ट त अब फुटबलमा किन हुन्छ भनेर चाहिँ मलाई के लाग्छ भन्दाखेरि अब मेरो पर्सनल रिसर्च हो।
उम्,
कुनै पनि खेल सङ्घलाई यदि मिलियन डलरमा डेभलपमेन्टको लागि पैसा आउँछ भने त्यो फुटबल हो कि।
उम्, उम्,
You can check the data होइन। नेपाली फुटबललाई अहिलेसम्म फिफाले कतिसम्म सहयोग गरेको छ कि।
उम्,
कहाँ छ त, कहाँ छ त डेभलपमेन्ट, कहाँ गयो त त्यो पैसाहरू? अनि जहाँ पैसा हुन्छ, जहाँ पावर हुन्छ, मान्छे त्यहीँ पछाडि भाग्ने हो।
उम्, Okay.
फुटबलमा त्यही भएको हो कि दाइ। They want that power, they want that money without any knowledge.
उम्, उम्, उम्,
के हो भन्दा फुटबलको यो हो, बट क्वालिफिकेसन के छ त तपाईँमा?
छैन।
कसैलाई के को निर्देशक बनाएको हुन्छ कुनै डिपार्टमेन्टको, के हो त क्वालिफिकेसन?
उम्,
एउटा कुरा चाहिँ के लाग्छ भने नि दाइ, यो पोडकास्टमा अब म I'm very open to you होइन टकिङ। अब स्यालेरी हेरौँ न, 1 लाख 1.5 लाख स्यालेरी हुन्छ कि फुटबलमा, जो मनोनित भएर आउनु भएको हुन्छ नि जस्तै पोस्टहरूमा,
अँ, उम्, अँ,
त्यो 1 लाख 1.5 लाख स्यालेरीमा एउटा युथ जोसँग क्वालिफिकेसन छ, नलेज छ होइन, त्यसले त्यो स्थानमा त्यो स्यालेरी पायो भने त्यो मान्छेले के चाहिँ काम नगर्ला क्या दाइ?
अँ, नगर्ला।
चेन्जेस त ल्याउँछ नै कि, किनभने उसँग आइडिया हुन्छ क्या त के गर्ने भनेर।
उम्, उम्।
एउटा इङ्ग्लिसमा मेल रिप्लाई पनि गर्न नआउने मान्छे चाहिँ मलाई जहाँसम्म लाग्छ त्यो पोस्टमा चाहिँ डिजर्भ गर्दैन,
है।
गर्दैन।
विडम्बना छ है फुटबलको, पीडादायी छ है। बोल्दा बोल्दा यो बोल्दा बोल्दा पनि ऊ हुन्छ क्या, अहिले त फुटबलको मात्र कुरा भयो भन्छ कि खास होइन।
It's very hard to work, काम गर्न गाह्रो छ फुटबलमा चाहिँ। It's really tough दाइ। म पहिला धेरै क्रिटिक्स कन्टेन्टहरू बनाउँथेँ कि यो भएन त्यो भएन भनेर।
उम्, उम्,
अरे बाबा, मैले दिएको क्रिटिक्सलाई यदि कुनै गुड हिसाबले लिएर त्यो क्रिटिक्सलाई भनौँ न ढाकछोप गर्नकै लागि भए पनि राम्रो काम गरेको भए पो ए ल यो क्रिटिक्सले काम गर्यो, ल पिपुल will write critics, पिपुलले मान्छेले भन्छ पनि, क्रिटिक गर्छ पनि, त्यो क्रिटिकलाई त तपाईँले एउटा गुड एनर्जीमा कन्भर्ट गर्न सक्नु पऱ्यो नि त।
उम्, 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 उम्,
नै छैन त्यहाँ। तपाईँ मेरो नाम बेचेर डलर कमाउनुहुन्छ, त्यो पैसा तपाईँलाई भन्ने टाइपको मान्छेहरू हुनुहुन्छ त्यहाँ।
उम्। ए,
त्यस्तो मेन्टालिटी भएको मान्छेले फुटबल डेभलप होइन तल चाहिँ लिएर जान्छ जस्तो लाग्छ मलाई।
उम्। तलै गइरहेछ फुटबल त।
मैले डिमोटिभेट गर्न चाहिँ मलाई मन लाग्दैन होइन दाइ।
उम्,
खेलाडीहरू हुनुहुन्छ अझै पनि, रेफ्रीहरू यति धेरैजना हुनुहुन्छ, यति धेरै मिहिनेत गर्नुहुन्छ ब्याक अफ the scene. जसले जो रनिङ अर्गनाइजेसन हो, जो एक्जिक्युटिभ हो नि, उहाँहरूले लिनुपर्छ क्या यो।
उम्,
मैले गरेर जो प्रतिपक्षमा हुनुहुन्छ, जो सत्ता पक्षमा हुनुहुन्छ, सबैले लिनुपर्छ यो मैले गरेर भएको हो भनेर।
उम्,
तर यहाँ यस्तो छैन, दोष लगाउने हो छोडिदिने हो, त्यो प्रब्लम होइन। मेरो पनि अब मैले काम गरेको धेरै फुटबल क्लबहरू छ, मेरो अझै पनि कुरा गर्ने हो भने आर्थिक पाटोहरू भनौँ होइन, इन्कम मैले अहिलेसम्म धेरै क्लबसँग त्यसरी मैले मेरो काम गरेको पैसा आउनुपर्ने हो, मेरो कम्पनीले पाउनुपर्ने हो, म अहिलेसम्म मैले माग्न नि सक्दिनँ क्या दाइ।
पाएको छैन, माग्न पनि सकेको छैन।
उहाँहरू यतिसम्मको लाइक के भन्छ तपाईँको इथिक्स भन्छ नि दाइ, नो एथिक्स।
उम्,
कहाँबाट आउनुभयो उहाँहरू खै थाहा छैन, कुन समाजमा बस्नुहुन्छ पनि थाहा छैन मलाई होइन, कसरी अनुहार देखाउनुहुन्छ होला पछि मलाई त्यो पनि थाहा छैन।
उम्,
एटलिस्ट सम्बन्ध भनेको त्यस्तो होस्, मैले तपाईँलाई भेट्दाखेरि हेलो दाइ नमस्ते नमस्कार भन्न पाऊँ, किन मुख लुकाएर हिँड्न पऱ्यो कि, त्यस्तो चाहिँ नबनाऊ होइन, जहाँ काम गऱ्यो भने चाहिँ गऱ्यो।
उम्, अँ, उम्, उम्,
तर त्यस्तो चाहिँ छैन यहाँ। इट्स फुटबलमा चाहिँ it's completely different, completely नै। अब यो कहिलेसम्म हुन्छ, यो चेन्जेस आउला नआउला त्यो त अझ भन्न नि गाह्रो छ कि, को आउँछ को आउँदैन, आए पनि को राम्रो होला नहोला।
क्रिकेटमा काम गर्नु बरु मजा छ है।
प्रोफेसनल, भेरी प्रोफेसनल गाइज। अब कुनै कुरा मिस आउट होला तर they want to work as a professional unit क्या,
उम्, okay.
they are very good. म उहाँहरूलाई थाहा छ क्या के गर्दा हुन्छ के गर्दा हुँदैन, कसरी चाहिँ यो संस्थालाई अगाडि बढाउन सकिन्छ, प्लान छ, एउटा भिजन छ होइन, रोड म्याप छ,
उम्, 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 सबै छ,
क्लियर छ दाइ, भेरी क्लियर छ। क्रिकेटमा तपाईँले कहाँसम्म 10 वर्षमा नेपाली क्रिकेट कहाँसम्म पुग्छ भन्ने एउटा भिजनै क्लियर छ कि। फुटबलमा कहाँसम्म पुग्छ त नेपाली फुटबल?
त्यो छैन।
क्यालेन्डर अनुसार त अहिले प्रेसिडेन्टल लिग चलिरहेको हुनुपर्ने हो, खोइ त कहाँ छ लिग?
उम्,
अब अन्डर 16 लिग भन्यो, अब दाइ रिजल्टै हेर्नु न, विथआउट रिजल्ट it's nothing के, development without result is nothing.
उम्,
तपाईँको 2-3 वर्ष लगाएर अस्ति बनाएको साफ अन्डर 19को टिम हेर्नुहोस् के, that team lost against Bangladesh.
उम्, हो।
League 2 वर्ष खेलेको टिम हो क्या त्यो, त्यहाँबाट निकालेको टिम हो। कोचिङ एउटा कोचले त्यहाँबाट यो टिम मैले गर्दा हार्यो, खोइ त कसले लिने त्यो रेस्पोन्सिबिलिटी कसको थियो?
उम्,
हजार 20-30 हजारजना फ्यान त छ नि त ल, तपाईँको फुटबलै नराम्रो भए पनि हेरिरहेको, तपाईँको लागि हेरिदिरहेको हो क्या त्यो फुटबल, उसको मनले नमानेर हेरिदिरहेको छ त्यो फुटबल।
छ। उम्, उम्,
त्यो फ्यानलाई एटलिस्ट भने त एउटा आफ्नो त हुनु पऱ्यो नि त, छैन।
उम्,
मैले रेस्पोन्सिबिलिटी कसैले लिएन होला त्यो हारको, लिनुपर्छ कसै न कसैले, कि त्यो अर्गनाइजेसनमा बसेको एउटा हेड अफ the council होस् होइन, कि त एउटा कोचिङ स्टाफै होस्, लिन चाहिँ पर्छ।
उम्,
तर त्यहाँ कसैले पनि लिँदैन, लिग गरेर मात्र हुँदैन।
उम्।
मैले भने development without result is nothing के, नथिङ।
लिग गरेर मात्र होइन, लिगै त भएको छैन।
अब युथ लिगहरू भइरहेछ त्यसमा,
युथ लिगहरू मात्र भयो, तिम्रो अब सिनियर लिगहरू हुन्छ नि
senior league
होइन।
what they are planning I don't know होइन, गर्न चाहिँ पर्ने अब हुन्छ कि
अब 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 यो पुसबाट कि माघबाट, सायद पुस कि माघबाट हुने रे।
अब क्यालेन्डर अनुसार हो भने चाहिँ
क्यालेन्डर अनुसार चाहिँ हुने रे हुन चाहिँ होइन। तर यहाँभन्दा अहिले तिम्रो अब भ्याली बाहिरतिर बरु गोल्ड कपमा चाहिँ है फ्यान बेसहरू है सबै कुरा राम्रो छ क्या फुटबलको चाहिँ।
अब त्यो फ्यानलाई चाहिँ कसरी at the end of the day यो नेसनल टिम हो क्या दाइ, यो हामीले लिग गराउँछौँ, युथ लिग गराउँछौँ, यो गर्छौँ, मेन भनेको नेसनल टिमको लागि हो कि।
उम्, अँ, उम्, अँ,
तपाईँको नेसनल टिमलाई कसरी राम्रो बनाउने भने नि, यहाँ भनौँ 20 वर्ष 30 वर्षसम्म डेभलपमेन्ट गरेर मात्र नि काम छैन कि।
उम्,
अब हाम्रो नेपाललाई चाहिँ फुटबलमा भनेको राम्रो एउटा प्रोजेक्ट चाहिएको छ कि, 5 to 6 इयर्सको एउटा प्रोजेक्ट के, त्यो प्रोजेक्टमा काम गर्न सक्नु पऱ्यो कि दाइ, रिजल्ट दिन सक्नु पऱ्यो।
उम्, उम्, उम्,
एउटा फर्स्ट स्टेप भनेको नेसनल टिमको रिजल्ट हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
उम्,
यदि नेसनल टिमले रिजल्ट दियो भने अटोमेटिकल्ली चेन्ज भन्नाले पनि प्रेसर आउँछ कि काम गर्नको लागि।
चेन्ज हुन्छ। उम्।
अब काम गर्छ गर्दैन त्यो उहाँहरूको कुरा हो, तर त्यो प्रेसरमा चाहिँ
एउटा साफ भयो भने जित्नु पऱ्यो क्या
त्यो त सपना हो दाइ हाम्रो लागि, सपना क्या, सपना।
होइन, त्यही भनेको।
कुनै म भनौँ न, म कहिलेकाहीँ रिग्रेट लाग्छ क्या दाइ मलाई,
कन्टिन्युली त्यही कन्ट्री मात्र हुन्छ नि त साफमा होइन, त्यही कन्ट्रीहरूलाई पनि जितिरहेको छैन क्या, यत्रो वर्ष भइसक्यो खेलेको।
नेपालले एसिया कप खेलेको छैन अहिलेसम्म भनिसकेपछि हामी धेरै पछाडि छौँ दाइ।
उम्, उम्,
हामीले अहिले यहाँ बसेर, तपाईँ र म यहाँ बसेर पनि ठुलो ठुलो वर्ल्ड कप केही कुरा नगरी हुन्छ।
अँ,
हामी अहिले भनेको रिजल्ट ओरिएन्टेड डेभलपमेन्टको कुरा गर्नुपर्ने हो यहाँ बसेर।
उम्,
हामीसँग कस्तो प्रोफाइलको कोचहरू आइरहेछ, नेसनल टिममा काम गर्नेहरू को को छ, तपाईँ त्यो नै हेर्नुहोस् न।
उम्,
त्यो प्रोफाइल तपाईँको अर्गनाइजेसन, तपाईँको नेसनल टिम यतिसम्म स्ट्रङ हुनु पऱ्यो कि कुनै पनि एउटा भ्याकेन्सी खुल्छ, कुनै पनि एउटा पोस्टमा खुल्छ भनेपछि त्यो लेभल अप हुनु पऱ्यो कि।
उम्, उम्,
जब त्यहाँ लेभल अप हुन्छ, जब त्यहाँ भनौँ न एकदम एक्सट्रिम नलेज भएको प्यासनेट मान्छेहरूले जब अप्लाई गर्न खोज्छ तब त तपाईँको नाम बन्ने हो।
उम्, अँ,
तपाईँ नेपालमा अप्लाई गर्नु भनौँ न, विदेशी खेलाडीहरू हामी कुरा गर्ने बेला पनि नेपालमा आउनुहोस् खेल्नुहोस् भन्दा they don't want to, why Nepal, किन आउँछ त नेपाल खेल्नलाई होइन? कुनै एक्सपिरियन्स मान्छे नै नआएर कसैले यहाँ नसिकाएपछि, नलेज सेयरै नगरिसकेपछि त कसरी काम हुन्छ? हुँदै हुँदैन, डेभलपमेन्टै हुँदैन कि। यो कुराहरू पनि सोच्न चाहिँ पर्छ, सोच्ने मात्र हो। फेरि हामी यहाँ बसेर चाहिँ सोच्ने मात्र हो होइन।
सोच्ने मात्र होइन, युटिलाइज चाहिँ भएको छैन होइन।
मैले भने नि मलाई क्रिटिक्स गर्न नै पुग्यो क्या दाइ, त्यतिसम्मको छ क्या। अब यहाँ
अहिले नेसनल टिम कोच त राम्रै हुनुहुन्छ नि,
प्रोफाइल राम्रो छ।
प्रोफाइल राम्रो छ नि होइन?
उहाँले सिनियर वुमन्स टिममा असिस्टेन्ट कोच साउथ कोरियाको हुनुहुन्थ्यो।
अँ अँ
नेपाल आउनुभन्दा अगाडि दुबईमा थर्ड डिभिजन कि सेकेन्ड डिभिजनको क्लब हेर्नुहुन्थ्यो होइन। प्रोफाइलको हिसाबले हेर्ने भने not that big coach but what he wants to do, उहाँको आइडिया इम्प्लिमेन्ट गरिरहनु भएको छ जस्तो लाग्छ।
foreign
कुनै पनि कोच नराम्रो भन्ने चाहिँ हुँदैन क्या दाइ।
कस्तो राम्रो त हुँदैन।
कुनै पनि भनौँ न, कुनै पनि मान्छे नराम्रो, कोच नराम्रो भन्ने हुँदैन। उहाँको नलेज कति छ, उहाँको एक्सपर्टाइज कति छ, त्यो कुरा चाहिँ म्याटर गर्ने हो कि। त्यही हो।
एएफसी कोर्स गरिरहेको छ नि तिमी?
कोर्स त्यो चाहिँ एएफसिएस भन्छ, academic centre of excellence. त्यो चाहिँ एएफसीले तपाईँको वर्ल्ड भनौँ न एसियाको फुटबलिङ नेसनहरूमा काम गर्ने मान्छेहरूको लागि बनाएको कोर्स हो। त्यो चाहिँ अब एफए भनौँ न, फुटबल एसोसिएसनको मान्छेहरू धेरैले गर्नुभएको छ नेपालमा पनि होइन, मैले पनि चिनेको छु धेरैलाई। तर एज अ इन्डिपेन्डेन्ट क्यान्डिडेट चाहिँ नेपालबाट म चाहिँ फर्स्ट हो जस्तो लाग्छ है मलाई। मैले चाहिँ के गर्दैछु भने दाइ, एएफसीको certificate, football certificate in administration and management भन्छ, त्यो गरिरहेको छु अहिले।
के कस्तो खालको कोर्स हो यो चाहिँ?
यो चाहिँ कम्प्लिटली अनलाइन बेस हुन्छ, त्यसपछि इन्टर्नसिप पनि हुन्छ भनेर चाहिँ त्यहाँ एभाइलेबल थियो होइन। तपाईँको 12वटा मोडुल हुन्छ। त्यो मोडुलमा चाहिँ तपाईँले फुटबल अर्गनाइजेसनमा एडमिनिस्ट्रेसन र म्यानेजमेन्ट पार्टमा के के गर्न सक्नुहुन्छ, media and communication, sports law, football organization होइन, तपाईँको फ्यान बेस डेभलपमेन्टदेखि लिएर एउटा अर्गनाइजेसनलाई चाहिँ कसरी एउटा रुटबाट चाहिँ माथि उठाउन सकिन्छ, आइडियाहरू कसरी जेनेरेट गर्न सकिन्छ, त्यो कुराहरू चाहिँ हामीले पढ्नुपर्छ दाइ।
ओके। यो कोर्स त यसो तिमीले कुरा गरे अनुसार त एन्फाले नै लिनुपर्ने रहेछ होइन?
जे
एन्फाले नै बोलाएर होइन क्लबको मान्छेहरूलाई पनि दिनुपर्ने कोर्स जस्तो लाग्यो मलाई त।
हो दिन चाहिँ पर्छ, किनभने अब एएफसीबाटै गर्नुपर्छ भन्ने पनि छैन। एन्फाले नै आफ्नो करिकुलम मोडल बनाएर होइन, जसलाई अब गर्न मन छ नि यो दिन मिल्छ क्या दाइ, मजाले दिन मिल्छ।
मैले नि एउटा त्यो तिम्रो फिफा कनेक्टिङ भन्ने छ नि, कनेक्ट, तिमीले त्यो कोर्स गरेको गरेनौ?
फिफा कनेक्ट गरेको चाहिँ छैन दाइ, तर मलाई भास्ट आइडिया चाहिँ छ फिफा कनेक्टको बारेमा।
अँ, सायद सेयर भएको थियो होला। हामी गएर गरेको थियो क्या, 3 दिनको प्रोग्राम थियो होइन, त्यो वर्ल्ड कपको टाइमतिर थियो क्या। त्यो हामीलाई त्यो एउटा प्यासन भएर होला होइन, तिनीहरूले दिएको क्लास यस्तो दामी के। त्यो कोर्सहरू चाहिँ छ नि हरेक क्लबको होइन, हरेक क्लबको पनि र एन्फाको मान्छेहरू पनि सबैजना लिनै पर्ने कोर्स हो क्या त्यो चाहिँ खास।
त्यो त अझ कस्तो भन्नाले भनौँ न एउटा युनिभर्स भयो नि, त्यत्रो ठुलो युनिभर्स, एउटा फुटबल एउटा युनिभर्स भयो भने त्यो एउटा टुक्रा मात्र हो क्या दाइ। त्योभन्दा कति धेरै नलेज छ क्या, त्यो हामीले लिनै बाँकी छ, धेरैले लिन बाँकी छ यदि स्पोर्ट्समै काम गर्ने हो भने चाहिँ। मैले पनि मलाई के लाग्थ्यो भने दाइ, मैले पढेर गरेको होइन नि त, सो मलाई के लाग्थ्यो, मलाई जे आउँछ त्यति नै हो, तर होइन रहेछ दाइ। जस्ट नलेज भनेको कुरा चाहिँ इन्क्रिज हुँदै जाने रहेछ कि सिक्दै जाँदा।
जति सिक्दै जाने हो। यो फिफा कनेक्टको पनि त्यस्तै हो क्या तिम्रो। मैले पनि त्यतिखेर होइन अब भन्थेँ कि तिनीहरूको मलाई एउटा क्या खतरा लाग्यो क्या, तिनीहरू उता स्कटल्यान्ड कि स्कटल्यान्डबाटै आएको थियो क्या। अनि यिनीहरूले यो प्रोग्राम चाहिँ त्यतिखेर तिम्रो यो प्रोग्राम उनीहरूले रन गरेको 7 इयर्स भयो अरे क्या। विश्वको हरेक ठाउँमा गएर गर्ने रहेछ यो प्रोग्राम होइन उनीहरूले। अनि यसरी नलेज बाँड्दै जाने रहेछ क्या। अनि स्कटल्यान्डमा एउटा त्यस्तै थियो अरे क्या तिम्रो अहिले हाम्रो यो क्लबहरूमा एपिएफ पुलिस होइन, यिनीहरूको फ्यान बेस को त भने त पुलिसको त पुलिस भयो नि त, एपिएफको एपिएफ भयो, आर्मीको आर्मी भयो नि त होइन। त्यो स्कटल्यान्डको प्रोग्राममा त्यही भएको थियो अरे क्या, एउटा सोध्यो अरे क्या मेरो फ्यान बेसै छैन यस्तो भनेर, त्यो के हो क्लबको नाम भने त्यो समथिङ त्यसको नि आर्मी क्लब रहेछ क्या। अनि उसलाई त्यो क्लबमा चाहिँ आर्मीले बाहेक कसैले सपोर्टै नगर्ने भएपछि होइन, अनि त्यो नामै चेन्ज गर्नुपर्छ भनेर के होइन। बरु तँ कुन चाहिँ सिटीमा बस्छस् त्यो सिटीको नाम राख, त्यो सिटीको नाम राखे पो त्यो सबैजना सिटीको त्यो सिटीको मान्छेहरू आएर हेरेर तेरो फ्यान बेस त्यहाँ बढ्छ त। अथवा आर्मीको मात्रै नाम राखिस् भने त आर्मी सबैजना आएर हेरे पनि तेरो फ्यान त आर्मी बाहेक कोही पनि हुँदैन होइन। नर्मल मान्छे चाहिँ हुनु पऱ्यो तेरो फ्यान, जो पनि हुनु पऱ्यो भन्ने खालको कुरा गरेर अनि मैले त्यो नाम फेरेर क्या यस्तो फ्यान बेस भयो अरे होइन। त्यसले त्यो भनेको 3 कि 4 वर्षपछि त त्यसले लिगै जित्यो अरे क्या त्यो क्लबले।
कम्पोनेन्ट भनौँ न, फुटबलको कम्पोनेन्ट भनेको फ्यान बेस हो क्या दाइ, त्यो डेभलप गर्नै पर्छ।
अँ अनि त्यहाँ यति सानो सानो कुराहरू यस्तो राम्रो राम्रो आइडियाहरू सेयर गरे क्या, हाम्रो त्यो हुन्छ नि ओहो हो त नि है भन्ने टाइपको लाग्ने क्या हामीलाई पनि क्या। तिनीहरूले चाहिँ जस तिमीहरूको चाहिँ यो प्रायः जस्तो चाहिँ क्लब के को नाममा छ भन्दाखेरि प्रायः जस्तो क्लब त अब भगवान्कै नाममा छ नि त हाम्रोमा त होइन, होइन भगवान्कै नाममा छ भने किन भगवान्को नाममा, सिटीको नाममा राख भने क्या उसले। तेरो ओभरअल सिटी त कभर गर्यो नि होइन, भगवान्को मात्रै नाम राखेर त हुँदैन भन्ने कुरा होइन।
निस भनौँ न होइन, कतिको निससम्म जाने त्यो कुराहरू पनि आउँछ,
तिमीहरूले फ्यान बेस कसरी गर्छौ होइन, अनि तिमीहरूको इन्कम जेनेरेट के हो त भने भाडा, रेन्ट, क्लबको बिल्डिङ रेन्ट, त्यसरी इन्कम जेनेरेट हुन्छ।
कनेक्ट गराउन सक्ने
कहिलेसम्म टिक्ने त्यसरी तिमीहरू होइन। अनि उनीहरूले चाहिँ तिम्रो एकाडेमिक खोल होइन, खेलाडी किनबेच यताउति गर होइन, देखि लिएर हरेक कुराहरू सेयर गरेको थिएँ क्या।
छैन दाइ। तर यस्तो हो कि नेपालमा होइन, नेपालमा तपाईँको गर्न खोज्ने मान्छेहरू धेरै हुनुहुन्छ कि। म इक्जाम्पलै दिन्छु, अब ललितपुर सिटी फुटबल क्लबको दिन्छु, एफसी चितवनको दिन्छु, बुटोल लुम्बिनीको दिन्छु, एनएसएलको धेरै क्लबको नि इक्जाम्पल दिन सकिन्छ कि। नेपालमा तपाईँ खेलाडी किनबेच गरेर पनि धेरै नै क्लबले राम्रो इन्कम गर्न सक्छ कि। तर प्रब्लम के छ भने नि, हाम्रो फुटबल एसोसिएसनमा दुईवटा विन्डो चाहिन्छ दाइ खेलाडी किनबेच गर्न ट्रान्सफर मार्केटमा, समर र विन्टर।
ओके।
जब त्यो नेपालमा विन्डो नै ओपन हुँदैन क्या दाइ, तपाईँको लिग हुँदाखेरि कुन विन्डोमा खेलाडी ओपन गर्ने, कुन विन्डोमा खेलाडी किनबेच गर्ने, कुन विन्डोमा अर्को खेलाडी ल्याउने, त्यो केही हुनै छैन। एउटा पाथ, एउटा स्ट्रेट
तिम्रो के भइरहेछ हेर न, तिम्रो ए डिभिजन यहाँबाट खेलिरहेछ एउटा क्लबबाट हो, ऊ गोल्ड कप अर्को क्लबबाट खेल्न गइदिन्छ क्या
रेगुलेसनै भएन क्या दाइ,
होइन, त्यो त अलि मिल्दैन नि त,
मिल्दैन। अनि ए डिभिजन लिगको क्लबहरू होइन, यसरी भनौँ न, लाइक लिग छैन ठिक छ, तर एउटा प्रोफेसनल क्लब हुने हो यदि कुनै क्लबको इच्छा छ, यदि कुनै क्लब चाहिँ ल म यो देशबाट चाहिँ एउटा प्रोफेसनल क्लब हुन्छु, एएफसीको 3 स्टार रेटिङ पाउँछु होइन, एउटा भन्ने हो भने क्लबले नै स्टार्ट गर्न सक्नुपर्छ।
हो कि ल भन न।
कसरी स्टार्ट गराउने त, इन्कम जेनेरेसनको कुरादेखि लिएर एउटा क्लब रुट्सबाट कसरी उठ्ने, यो सबै कुराहरू हुन्छ क्या दाइ। अब मेन कुरा नै कहाँ आउँछ भने हाम्रो नीति भनौँ न, हाम्रो नीतिगतै छैन, लिग कहिले हुन्छ त्यो फिक्स छैन, धेरै कुराहरू आउँछ क्या।
हो
कम्पोनेन्ट धेरै हुन्छ फुटबलमा, एउटा कम्पोनेन्टले अर्को कम्पोनेन्टलाई नि म्याटर गर्छ, फ्याक्टरहरू धेरै हुन्छ, त्यही फ्याक्टरमा चाहिँ अल्झिन्छ क्या धेरै क्लबहरू।
हो
प्रोफेसनल क्लब भएपछि प्रोफेसनल एक्ट गर्न सिक्नुपर्छ, प्रोफेसनल हुनुपर्छ। यहाँ मेन भनेको कोही पनि I don't think नेपालमा चाहिँ ए डिभिजन लिग खेल्ने क्लबहरू चाहिँ प्रोफेसनलको लेभलमा पुग्नु भएको छैन।
लेभलमा छैन छैन छैन, त्यो त छैन छैन, तिमी हामी काम गर्दाखेरि नै थाहा भयो नि होइन।
मछिन्द्रले ट्राई गर्छ कहिलेकाहीँ,
म चाहिँ हो, नत्र भने त्यही हो, तिम्रो नीति चाहिँ अहिले छैन है।
छैन दाइ। त्यो त खेलाडी किनबेच गर भनेर तपाईँहरूलाई आइडिया त दियो।
यो अक्सन गर्दा नि तिमीलाई के लाग्छ? Auction not good है, है ठिक हो।
Auction is not a good thing for football. क्रिकेटको लागि चाहिँ ठिक हो, ग्ल्यामर हो होइन, फ्रेन्चाइज लिग हो। आइपिएलले जसरी एउटा भनौँ न आइडिया दियो धेरै कन्ट्रीहरूलाई एउटा फ्रेन्चाइज क्रिकेटको लागि चाहिँ ठिक हो दाइ। फुटबलमा फ्रेन्चाइज लिग भन्ने चाहिँ मैले धेरै देशमा सुन्दिनँ कि, नेपालमा मात्र होला यस्तो 1-1.5 महिनामा एउटा लिग हुने, त्यो पनि अफ विन्डोमा।
त्यो पनि एनएसएलको कति 8 वर्ष कन्ट्र्याक्ट हो क्यारे यिनीहरूले, 8 वर्षसम्म गर्ने कति वर्षसम्म त्यही सुने हो मैले चाहिँ।
यसपालि पनि त्यो चाहिँ मलाई आइडिया भएन दाइ, I don't have any idea of that.
अब
जस कर्मा छिरिङ सरको नेतृत्वमा हुँदा चाहिँ they got the contract, तर कति वर्षको I don't, मलाई अहिले चाहिँ त्यति आइडिया भएन।
सुनेको चाहिँ मैले त्यही 8 7 7 वर्ष कि 8 वर्ष त्यस्तै छ कि।
अनि लङ टर्म कसरी लिएर जान सकिन्छ त्यो त्यसरी सोच्न सक्नुपर्छ। खर्च त हुन्छ, तर त्यो खर्चलाई कसरी उठाउने के गर्ने त्यो चाहिँ नीति जस एउटा राम्रोसँग लिएर जानुपर्छ। जस्तै इन्भेस्टमेन्ट भनेको कहिले पनि 1 वर्ष 2 वर्षमै उठ्ने हुँदैन, एउटा लार्ज इन्भेस्टमेन्ट भनेको धेरै समय लाग्छ, एउटा बिल्ड गर्नुपर्छ होइन, त्यो बिल्ड गरिसकेपछि नै उठ्ने त हो।
खेलाडीको नि के एउटा राम्रो खालको कन्ट्र्याक्ट गराएर एउटा हुन्छ नि ट्रान्सफर विन्डो जस्तो गराएर होइन।
अस्ति बी डिभिजन लिगको प्लेयरको एउटा लफडा थियो नि दाइ, त्यो एकदमै होइन यति अनप्रोफेसनल छ है, त्यो किन मात्र खुल्यो त्यो प्लेयरको भने मलाई के लाग्छ भन्दाखेरि त्यो क्लबको गल्ती हो दाइ, प्योरली क्लबको गल्ती हो।
ए अँ सरस्वतीको त्यो कसको गल्ती हो त्यो प्लेयरको?
अनि त्यसपछि फुटबल एसोसिएसनको गल्ती हो। विन्डो चाहियो खेलाडी साइन गर्नलाई। अनि कुनै ल एउटा इक्जाम्पल म दिन्छु, म एउटा खेलाडी, मैले 2000 भनौँ न 2025 चलिरहेको छ, मैले 2023मा एउटा क्लबमा साइन गरेको छु, त्यो क्लबको लिगको लागि साइन गरेको छु। त्यो लिग एक वर्षको हुन्छ, तर त्यो वर्ष त्यो लिग भएन भने त्यो कन्ट्र्याक्ट सो त भोइड हुनुपर्ने हो कि।
ओके।
त्यसमा खेलाडीको नि एउटा के गल्ती छ भने कन्ट्र्याक्ट राम्रोसँग पढ्ने गर्नु पऱ्यो कि।
आफू कन्ट्र्याक्ट भनेको यस्तो कुरा हो कि मलाई एउटा केही कुरा चित्त बुझेन भने मैले होइन यो कुरा हुनुपर्छ यहाँ भनेर म्युचुअल डिस्कस गर्न पऱ्यो, हुन पऱ्यो, अनि बल्ल साइन गर्ने हो कि।
हो।
तपाईँको त्यो साइन एकदमै भ्यालुएबल हुन्छ कि कुनै पनि कुरामा। भनौँ न, अस्ति एएफसीको त्यो साधारण सभाको बेला प्रतिनिधि आएको बेला त्यो कुरा उठिसकेपछि मात्र त्यो खेलाडीले न्याय पायो कि।
ए ओके।
यहाँ गल्ती चाहिँ एफएकै छ। एउटा राम्रो नियम खोइ त एउटा हुनु पऱ्यो नि त, एउटा तिनजना बसेर माइनेट गरेर यो प्लेयर खेलाउने यो प्लेयर नखेलाउने, उनीहरूको कुनै पनि राइट छैन कि यो प्लेयर खेल्ने यो प्लेयर नखेल्ने।
लिगै के राइट छैन।
कि एफएले ब्यान गर्नु पऱ्यो कि एफएले होइन यो प्लेयर खेल्न मिल्दैन भन्नु पऱ्यो, तर बिना कुनै कारणले मिल्दैन त्यस्तो भन्न पनि होइन। That's not the right thing to do.
बिचरा खेल्नै पाएन है।
कर्मा भन्छ नि दाइ, त्यो क्लब रेलिगेटै भयो साल कर्मा।
ओ कुशाल रेलिगेट भयो।
म खुसी थिएँ एउटा प्लेयरले न्याय पाएँ त्यतिखेर, बिचरा उसले उसको गल्ती होइन क्या त्यतिखेर, हाम्रो सिस्टमको गल्ती हो कि। उसको पनि सानो गल्ती के हो भन्दा उसले जुन कन्ट्र्याक्ट गरेको थियो, ऊ भनौँ न ऊ एउटा राम्रो पढे लेखेको ठाउँबाट आएको भए उसले स्योर हेर्थ्यो होला होइन, तर कन्टेक्स्ट डिफ्रेन्ट छ।
डिफ्रेन्स छ।
एउटा मिडियोकरको भूमिकामा एफएले खेल्नुपर्ने भूमिका चाहिँ मैले देखिनँ त्यतिखेर खेलेको।
उसले पनि पैसा मात्रै हेरेर साइन गर्यो कि
5,000 मात्र पाएको रहेछ होइन, त्यो पनि त्यत्रो खेल्छु भनेर साइन गरिसकेपछि ऊ राम्रो प्लेयर पनि, उसले गोल पनि गरिरहेको थियो।
जम्मा।
ऊ ब्यान भएपछि एउटा भनौँ न एउटा प्लेयर ब्यान यसरी ब्यान भएपछि क्लबमा धेरै इफेक्टहरू पनि पर्छ नि त।
पर्छ।
क्लबले धेरै गेमहरू पनि गुमायो, त्यसपछि लास्ट लास्टमा ठिकै गर्दै गयो।
अलिकति मेन्टली डिस्टर्ब पनि हुन्छ क्या।
एकदम भइहाल्छ नि दाइ, तपाईँको कार्डले हुन्छ भनौँ न, एउटा अनयुजुअल कार्ड गयो भने पनि त्यो अर्को गेममा धेरै इफेक्ट पार्छ नि त्यो कुराहरूले, साइकोलोजिकल इफेक्ट हुन्छ।
है छ नि अलिकति ट्रान्सफर विन्डोको बारेमा थोरै बोलिदेऊ न।
ट्रान्सफर विन्डो भनेको चाहिँ अब कुनै पनि अब फुटबलिङ नेसन भनौँ न, त्यो चाहिँ एकदम एकदमै इम्पोर्टेन्ट कुरा हो। त्यहाँ चाहिँ अब खेलाडीले आफ्नो अब कसैको कन्ट्र्याक्ट सकिन्छ, कसैको अब रिसाइन गर्नुपर्ने हुन्छ होइन, कसैको बढाएर कसैको घटाएर टर्म्स एन्ड कन्डिसन मिलाउनु पर्ने हुन्छ।
ओके।
ट्रान्सफर विन्डो चाहिँ दुईवटा विन्डोमा खुल्छ ओभरअल फुटबलिङ वर्ल्डमा। एउटा समर विन्डो हुन्छ, अब खुल्दै यसपालि झन् फिफाले क्लब वर्ल्ड कपको लागि एक महिना अगाडि खुलाउँदैछ होइन। एउटा समरमा हुन्छ, एउटा विन्टरमा हुन्छ। विन्टरको लागि चाहिँ मिड सिजन विन्डो भन्छ क्या दाइ। त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि कुनै पनि क्लबले खेलाडी किन्नु पऱ्यो भने त्यो दुईवटा विन्डोमा मात्र गर्नुपर्ने हो। इन्डियामा पनि त्यही छ, भुटानमा पनि त्यही हो।
ओके।
लिग चाहिँ हरेक जुनसुकै फुटबलिङ देशमा पनि एउटै टाइममा चलिरहेको हुन्छ नि त, त्यही भएर त्यो दुईवटा विन्डोमा काम हुने हो ट्रान्सफर विन्डो।
हो।
तर नेपालको कन्टेक्स्टमा चाहिँ त्यस्तो छैन, नेपाल श्रीलङ्का छैन त्यस्तो।
गर्न सकिन्छ नि होइन र?
लिगको लागि एउटा फिक्स टाइम डेट भयो भने त अब यो चाहिँ हाम्रो विन्डो हो, यो हाम्रो विन्डो हो भनेर मजाले सकिन्छ नि। अनि बेस्ट पनि के हो भने जुन जुलाईमा हामीले विन्डो खुलायो भने कन्ट्र्याक्ट सकेर बसेको बेस्ट प्लेयरहरू चाहिँ ल्याउन मिल्छ क्या। जस्तै अब अस्तिको एनएसएल भनौँ न, एनएसएल एकदमै वियर्ड सिजनमा भयो, जुन बेला चाहिँ विन्टर विन्डो सब भर्खर सकेको थियो कि, त्यो बेलामा चाहिँ धेरै क्लबहरूले आफूले चाहेको प्लेयरहरू पनि ल्याउन सकेन कि, बुझ्नुभयो?
सकेको थियो। ओके।
त्यही त्यो विन्डो भनेको नै त्यही हो। जस धेरै खेलाडीहरू चाहिँ त्यो विन्डोसम्म मात्र कन्ट्र्याक्ट पिरियड हुन्छ क्या। त्यो कन्ट्र्याक्ट पिरियडमा चाहिँ तपाईँको साइन गरेर अथवा साइन मतलब नयाँ कन्ट्र्याक्ट साइन नगरेको प्लेयरहरू उनीहरूले डिफ्रेन्ट अपर्च्युनिटी हेरिरहेको हुन्छ।
नगरेको।
त्यो अपर्च्युनिटीको बेलामा अब राम्रो निगोसिएट गरेर राम्रो डिल दिएर नै प्लेयरहरू आउने हो।
राम्रो खालको प्लेयरहरू ल्याउन पाउँथ्यो त्यतिखेर होइन?
तर अब अहिलेको नेपालको कन्टेक्स्टमा चाहिँ छैन, जुन बेला जतिखेर जहाँ पनि जो खेलाडी पनि जान पाउँछ फुटबलको कन्टेक्स्टमा चाहिँ।
यो एनएसएलमा छ नि प्लेयरहरूले साइन गरेर राम्रो पैसा पाउँछ है होइन?
एक महिनाको लागि त्यति ठिकै हो।
एक महिनाको लागि त्यति ठिकै हो, तर त्यही एमाउन्ट चाहिँ तिम्रो ए डिभिजनमा गयो भने त अलिकति गाह्रो हुन्छ नि त।
अब यस्तो नि त दाइ, प्लेयरहरू चाहिँ कस्तो भने अहिले if a player is professional होइन, यदि ऊ भनौँ न एउटा आफ्नो कर्म भनौँ न, कर्म त के होइन फुटबल खेल्ने, if is a professional player, if is a really good player, ऊ प्रोफेसनल छ, उसले खेल्छ पनि, उसले क्लबलाई धेरै तरिकाले हेल्प गरिरहेको छ, जस्तै मिडिया ब्रान्डिङ होइन, त्यस्तो कुराहरूमा धेरै काम गरिरहेको छ भने त्यति पैसा पे गर्नको लागि क्लबले पनि नाक खुम्चाउन चाहिँ हुँदैन। तर त्यही अवस्थामा ऊ कुन लेभलको क्लबमा गइरहेछ अब एउटा प्लेयरले पनि थाहा पाउनुपर्छ कि। नेपालमा चाहिँ प्लेयरहरूको एजेन्ट अथवा म्यानेजर हुने चलन चाहिँ एकदमै कम छ होइन।
खासमा बाहिर चाहिँ सबै एजेन्टले नै गर्ने। एजेन्टले चाहिँ के गरिदिन्छ भन्दाखेरि प्लेयरलाई राम्रो हुने काम गरिदिन्छ कि, जस्तै प्लेयरले भनेको जति कुरा अमाउन्टमा निगोसिएट गरिदिन्छ, खेल्न पाउने बनाइदिन्छ होइन। तर नेपालको कन्टेक्समा चाहिँ टोटल्ली डिफ्रेन्ट के। अब सो नेपालमा चाहिँ अब अहिले छैन नि त। सो अब एनएसएलमा त्यति पैसा पाइरहेको हुन्छ, ए डिभिजन लिगमा चाहिँ गाह्रै पनि हुन्छ। ए डिभिजन लिग किनभने आफैमा नि कमर्सियली एकदमै फ्लप लिग हो होइन, गाह्रै हुन्छ।
हो,
तर अब
अहिले त फेरि एक महिनाको नि हुँदैन ए डिभिजन लिग, अलिकति लामो समयको हुन्छ होइन।
लामो समय हुन्छ, एक
अनि अलिक त गाह्रै हुन्छ जस्तो लाग्छ कि ए डिभिजनमा चाहिँ,
मजाले गाह्रै हुन्छ नि दाइ।
किनकि फेरि तिम्रो एनएसएलमा मजाले स्पोन्सर नै पाइरहेको हुन्छ एनएसएलहरूले होइन। अनि होइन, तर ए डिभिजनमा चाहिँ फेरि पाउँदैन कि स्पोन्सर राम्रोसँग कि।
कमर्सियल भनेकै त्यही त हो, उनीहरूलाई थाहा छ के बिकाउने। एउटै भेन्यूमा तपाईँ हप्तैको हप्तै के एक दिनको दुईवटा गेम गराउनुहुन्छ भने त्यो घाममा पनि को आओस्, रातिको उसमा नि के
त्यो गेमिङ टाइम पनि भएन कि ए डिभिजनको है, टक्क इभिनिङ टाइमतिर स्याटरडे फ्राइडे होइन, त्यो एउटा टाइम हो नि त।
होइन
तिम्रो अब आइतबार तिम्रो 12 बजी गेम राख्यो तिमी, अनि मान्छे अफिस जाने कि फुटबल हेर्न जाने?
हो। मेरो फर्स्ट मैले लेखेको फर्स्ट आर्टिकल पनि यही विषयमा थियो क्या दाइ, घरेलु के अरे इन्स्टाग्राम र फेसबुकमा मात्र अटाएको घरेलु फुटबल भनेर। के भन्दाखेरि ए सरी नेपाली फुटबल, इन्स्टाग्राम र फेसबुकमा मात्र अटाएको नेपाली फुटबल। किनभने नेपालको गेम हुँदाखेरि चाहिँ तपाईँको एकदमै हुन्छ नि, एकदम त्यो स्टोरी हाल्ने बिहान म्याच डे पोस्टरदेखि लिएर सबै नेपाल नेपाल होइन।
हो।
तर भन्यो नि at the end of the day national team हो, तर डेभलपमेन्टको प्रोसेसमा हेर्ने हो भने कुनै पनि फुटबल टिम छ, लिग भइरहेको छ, लिगलाई व्यवस्थित चाहिँ कसरी गराउने त, त्यो लिगलाई कमर्सियल्ली कसरी हिट बनाउने, कस्तो कस्तो प्लेयर ल्याउनलाई क्लबलाई हेल्प गर्ने, एउटा मिडियोकरको भूमिका चाहिँ एफएले पनि खेलिदिनुपर्छ कि।
ओके।
एउटा कुनै राम्रो लेभलको प्लेयर आउँछ भने त्यो नेपाली फुटबल समग्रलाई नै फाइदा हुने हो कि, क्लबलाई मात्र होइन कि।
हो हो
त्यो क्लबले लिग जित्ला, त्यो क्लबले राम्रो गर्ला, त्यो भिन्नै छुट्टै कुरा होस्, तर त्यसले ओभरअल फुटबललाई नै राम्रो गरिदिन्छ क्या दाइ।
हो।
जस्तै अब भनौँ न, अब एउटा एक्जाम्पल म दिन्छु, जिजी बुफन नेपाल आउनुभयो, Roberto Carlos Nepal आउनुभयो होइन, उहाँहरू भिजिट गर्नको लागि आउनुभयो, एउटा लिगको लागि चार्म थियो, मैले हाम्रो लिगले यो ल्यायो, हाम्रो लिगले यसरी कमर्सियलाइज गर्यो, त्यो धेरै ठिक कुरा हो कि।
Roberto Carlos.
तर कुनै पनि एउटा प्लेयरलाई भनौँ न, कतार स्टार्स लिग खेल्दैछ, थाइल्यान्डको लिग खेल्दैछ, अथवा भनौँ आइएसएल नै खेल्दैछ, कुनै न कुनै नेपाली फुटबल समर्थकले चाहिँ त्यो प्लेयरहरूलाई हेरिरहेको हुन्छ कि नजिकबाट। यदि त्यो प्लेयरलाई नेपालको लिगले लिएर आएर खेलाउन सकियो, व्यवस्थित बनाउन सकियो भने त्यो अटोमेटिकल्ली अब भनौँ न कमर्सियलाइजेसनको पार्ट छुट्टै हुन्छ, कन्टेन्ट क्रिएसन छुट्टै हुन्छ, तपाईँले त्यसलाई ब्रान्ड भ्यालुलाई कसरी प्रेजेन्ट गर्नुहुन्छ त्यो छुट्टै कुराहरू हो कि। तर उसको नामले पनि धेरै कुराहरू एफेक्ट गर्छ कि दाइ, धेरै कुराहरू एफेक्ट गर्छ।
है।
त्यही डेभलपमेन्टको लागि त अब टोटल्ली न्यू थिङ नेपालको लागि भनौँ न, यो मार्केट यति भर्जिन छ कि, अनि फुटबल भनौँ न एउटा इभेन्ट हो कि, इभेन्टमा पिपुल ग्यादर, मान्छे आउँछ, पैसा तिर्छ, हेर्छ।
आउँछ, हेर्छ।
It's like a musical event, but the thing is like it's a war between a two team के।
तर अहिले त फुटबल के टिकट काटेर हेर्ने भन्दा नि पासरी हैरान गर्छ क्या। गेट गेटमा मान्छे बसिरहन्छ, बाहिरबाट फोन गरेर आउँछ, दाइ पास होइन, कसलाई पास हुन्छ, मान्छे भित्रबाट आइरहन्छ क्या, दौडी दौडी हस्याङ फस्याङ गर्दै पास चाहिँ आउनु।
यो खासमा के भयो भने नि दाइ, जो जो फुटबल हेरिरहेको छ नि दाइ, तिनीहरू हेरिरहेकै मान्छेहरू हो कि, उनीहरूले अब चिनिसक्यो कि यो मान्छे यो हो, यो मान्छे यो हो।
मैले कस्तोसम्म देखेँ भने नि तिम्रो गौरव होइन, लास्ट टाइम हाम्रो नेपालको नेसनल गेम कोसँग भएको थियो, वुमेन्स टिमको गेम हुँदाखेरि केसम्म देखेँ भने नि मैले भित्र भोलिन्टियरहरू के खटाएको हुन्छ नि कार्ड दिएर क्या होइन, त्यो मान्छे त रङ्गशालाभित्रै हो नि त त्यो।
वुमन्स टिमको गेम हुँदा
अनि त कुनामा आएर त्यो बारबाट छैन त्यो डन्डी जस्तोबाट एउटालाई त्यो भोलिन्टियर दिने होइन, ऊ ट्याक्क लाउने सुई सुई गेटबाट छिर्ने होइन, मास्क लाउने टोपी लाउने होइन, भोलिन्टियर भने होइन। अब पुलिसले पनि खोल्नु खोइ होइन।
तपाईँले यो पोलिटिकल गेमहरूमा चाहिँ धेरै देख्नुहुन्छ,
मैले पोलिटिकल गेममा त भन्दा पनि तिम्रो
पोलिटिकल पार्टीले अर्गनाइज गरेको गेम भनौँ न, यस्तो चाहिँ धेरै चाहिँ त्यस्तोमा हुन्छ।
पोलिटिकल पार्टीले अर्गनाइज गरेको गेममा त तिम्रो केपी ओली कपको फाइनल गेम त तिम्रो पुरै इन्ट्री नै फ्री थियो नि होइन। त्यतिखेर त त्यस्तो के अरे इन्ट्री फी यताउति थिएन, त्यो फ्री भएको त कुरै छोडिदेऊ न। जुन चाहिँ अब वुमेन्स टिमको गेम भइरहेको त्यतिखेर त फ्री थिएन नि त, इन्ट्री कति थियो 5
जस्तै तपाईँले भन्न खोज्नु भएको चाहिँ कुनै अर्गनाइजेसनको मान्छेले नै त्यस्तो गरिरहेको छ,
भित्रकै मान्छेले त्यसो गरिरहेको छ कि अर्गनाइजेसनको मान्छेले त्यसो गरिरहेको छ कि, अनि त्यो राम्रो होइन नि त।
अर्गनाइजिङ।
एक त पास पनि चाङ चाङ बाँड्नु पर्ने रहेछ, त्यो भिआइपीमा गएर बसेर हेऱ्यो भने पासै पास हो फेरि, हुन त हामी पनि पासमै जान्छौँ होइन, तर म्याक्सिमम् चाहिँ के तर त्यो कल्चर हट्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
मैले भनेँ नि दाइ, त्यो फुटबल अहिले जो जसले हेरिरहनु भएको छ नि उहाँहरूले सबैलाई चिन्नुहुन्छ कि। अब यति लिमिटेड भइसक्यो कि रङ्गशाला गएर फुटबल हेर्ने मान्छे लिमिटेड भएपछि चिन्छ तपाईँलाई।
हो।
मैले दाइ म गेम हेर्न आउँदैछु भनेर कसैले भन्छ भने तपाईँले नाइ भन्न सक्नुहुन्न, कसरी छिराउने त? मेन कुरा भनेको त इथिक्स पनि हुँदैन हामीमा होइन, सभ्य नै छैन हामी, नागेर हिँडिदिएको छ बार, त्यस्तो धेरै देखेको छु क्या मैले रङ्गशालामा।
हो। ऊ त पछाडिबाट चाहिँ कति है अझ झन् आमामा।
गुड डिसिप्लिन एकदम हुन्छ नि, एउटा गुड ह्युमन, एउटा गुड सिटिजन चाहिँ धेरै कम हुन्छ नेपालमा मान्छेहरू।
त्यो त क्रिकेटमा नि, टियुमा हामीले क्रिकेटमा पनि देख्यौँ नि त्यो कुरा।
त्यसले नि धेरै इफेक्ट गर्छ। टियुमा क्रिकेटमा त्यो दाइ धेरै नै कम हुन्छ कि, क्रिकेटमा त्यसरी भनौँ न लिमिटेड हुन्छ, पास दिने मान्छेलाई दिइसकेको हुन्छ कि, त्यहाँ आएर कसैले बाहिर फोन गरेर मलाई पास they, त्यो क्रिकेटमा अडियन्स दीर्घामा बस्नु भएको मान्छेले I think rarely के त्यो त्यसरी टिकट हो, त्यो वाल नागेर के अरे त्यो रुखमा चढेर हेर्ने दर्शक दीर्घा त्यो फरक दर्शक दीर्घा हो कि, बाहिरै बसेर हेर्नुहुन्छ बरु म्याक्सिमम् दर्शकहरू रङ्गशाला बाहिर टियुमा।
पासै पाउँदैन जस्तो लाग्छ। बरु टियुमा के माथि बरु रुखबाट हेर्न आनन्द छ है, होइन रुखबाट
मैले अहिलेसम्म हेरेको चाहिँ छैन, तर जस भाइरल भइरहन्छ होइन।
यसो भाइरल भएर हुन्छ नि त। अनि कहिले काहीँ यसो इमेजिन गरेर बस्नु मिल्यो नि त आफ्नो रुममा ए यस्तो सिन देखिँदो रहेछ भनेर कि। पहिला पहिला घोडा जात्रा हेर्ने बेला त्यस्तै हुन्थ्यो नि त टुँडिखेलमा के, त्यो बार छेक्दै हुन्थ्यो होइन त, अनि त्यो छेउको रुखबाट ए चढेर रुख रुखबाट हेरेर हुन्थ्यो कि घोडा जात्रा त्यस्तै हो कि। अहिले तिमीले भन्दै थियौ नि बेटिङ कम्पनीहरूले पनि गर्छन् स्पोन्सर भनेको त्यहाँबाट नि हुन्छ होइन, एउटा क्राइटेरिया हुन्छ त है बेटिङ गर्ने पनि, कसले गर्ने कसले नगर्ने भन्ने कुराहरू हुन्छ नि।
हो।
अनि यो सिनारीमा चाहिँ नेपालमा यो सजिलो छ जस्तो लाग्छ तिमीलाई?
मलाई चाहिँ लाग्दैन, किनभने अब प्रुभन भनेर चाहिँ भन्दिनँ होइन, मेरो इन्स्टिङ्क्ट मैले जतिसम्म फुटबल देखेको छु मलाई जहाँसम्म लाग्छ यहाँ match manipulation, result changes, match फिक्सिङ्सको घटनाहरू धेरै नै छ, तर बाहिर चाहिँ आउँदैन कि, धेरै नै छ। अछुतो कोही पनि छैन जस्तो लाग्छ मलाई नेपाली लिग फुटबलमा भनौँ न, C division league, B division league, even A division league होइन।
यस्तो लिगमा नि म्याच फिक्सिङ हुन्छ
मैले यसरी यहाँ बिना कुनै प्रमाण हो भनेर चाहिँ भन्दिनँ, तर तपाईँ एज एउटा फुटबल लभर, तपाईँ एउटा फुटबललाई बुझेको मान्छे हुनुहुन्छ, तपाईँले लिग हेर्नु भएको छ भने तपाईँले त्यो कुरालाई नकार्न चाहिँ सक्नु हुँदैन।
नेपालको कन्टेन्टमा?
त्यो सबैले यो म्याच क्लिन छ भनेर चाहिँ अह भन्दैन,
त्यस्तो म्याच त तिम्रो थाहा हुन्छ।
थाहा हुन्छ, मजाले थाहा हुन्छ। हामीले एउटा रिपोर्ट बनाएको थियौँ
मलाई अस्ति त्यो च्याम्पियन्स लिग हेर्दा पनि के हिजो कुरा नि भएको थियो कि इन्टर मिलान त्यहाँ फाइनलसम्म पुग्यो होइन, बार्सा जस्तो टिमलाई हराएर पुर्यायो नि त। बार्साको त अहिले प्राइम टाइम छ नि त, अलिकति राम्रै छ नि होइन। जस फाइनलसम्म पुगेर तिमीलाई के लाग्छ त्यो गेम छ नि इन्टर मायामीले, इन्टर मिलानले, मायामी भन्दा सरी, इन्टर मिलानले फाइनल गेम त्यस्तो खेल्ने हो जस्तो लाग्छ?
दाइ, त्यस्तो त धेरै डिफ्रेन्ट कन्टेक्स्टको कुरा हो जस्तो लाग्यो मलाई। हामी जे कन्टेक्स्टमा कुरा गरिरहेको थियौँ इन्टर मिलान र पिएसजीको, तपाईँ यसमा एउटा तपाईँलाई म एउटा सिनेरियो दिन्छु होइन,
मैले भन्नु खोजेको मलाई चाहिँ त्यो म्याच चाहिँ फिक्सिङ जस्तो लाग्यो भन्नु खोजेँ क्या।
तपाईँलाई फिक्सिङ जस्तो लाग्यो।
अँ
अब मेरो पोइन्ट अफ भ्यूमा चाहिँ सुन्नु है त, कुनै पनि टिमले अहिलेसम्म च्याम्पियन्स लिग जितेको छ भने not in a rare occasion भनौँ न, कुनै रेयर ओकेजन बिना छ नि त, यङ्गेस्ट टिमले मात्र च्याम्पियन्स लिग जित्छ क्या दाइ, maximum of the time.
okay,
You see 2002 को Porto from Jose Mourinho, even Chelsea in 2004को होइन पोर्टो, तपाईँको चेल्सीकै साइट हेर्नु 2021मा जितेको बेला होइन, धेरै एजहरू चाहिँ 24 25 हुन्छ क्या।
Porto हो, जोजे Mourinho 2004को हो। हो, लास्ट टाइम लिभरपुल जित्दा नि हो।
इन्टरले त्यो गेममा पिएसजीको प्रेसै म्याच गर्न, त्यो जुन पेसमा पिएसजी खेलिरहेको थियो नि त्यो पेसै म्याच गर्न सकिरहेको थिएन क्या इन्टरले।
ओके,
तपाईँ दुई तिनवटा कन्टेक्स्टले हेर्नुहुन्छ भने इन्टरनेसनल फुटबलमा त्यो लेभलको फुटबलमा तपाईँ म्याच फिक्सिङ एक्सपेक्ट कसरी गर्न सक्नुहुन्छ, जब कि तपाईँको मोबाइल ट्र्याकमा हुन्छ, तपाईँको मोबाइलको वाट्सएप मेसेज ट्र्याकमा हुन्छ, तपाईँले के गर्नुभयो के गर्नु भएन, तपाईँको त्यहाँ इन्टिग्रिटी टिम यति ठुलो हुन्छ कि तपाईँलाई शङ्का लाग्यो भने, यदि कुनै प्लेयरले म्यासिभ राम्रो खेलेको छ शङ्का लाग्यो भने तपाईँलाई बोलाएर डोपिङ टेस्ट गराउँछ त्यहाँ। तपाईँले नेपालमा अहिलेसम्म सुन्नुभएको छ कुनै प्लेयरलाई गेमपछि डोपिङ टेस्ट गराएको छैन नि।
त्यो छैन छैन।
यो कन्टेक्स्टै फरक भयो, मलाई लाग्दैन त्यो गेम फिक्सिङ हो। तर नेपालको कन्टेक्स्टमा जुन खेलहरू हामीले हेरिरहेका हुन्छौँ शङ्का गर्ने चाहिँ धेरै ठाउँहरू चाहिँ छ।
सी डिभिजन बी डिभिजन नि हुन्छ।
तपाईँले नकार्न सक्नुहुन्छ?
मैले त्यो सक्दिनँ।
मैले पनि नकार्न सक्दिनँ, त्यहाँ बस्ने मान्छेले पनि नकार्न सक्दैन त्यो कुरा। यहाँ होइन, यदि त्यो जो मान्छेसँग त्यहाँ क्लबहरू चलाइरहेकै मान्छेहरू हुनुहुन्छ नि त, यदि त्यो मान्छेसँग एउटा यहाँभित्र मुटु हुन्छ, एउटा इथिक्स हुन्छ, उसले काम गरिरहेको, उसले त्यहाँबाट खाइरहेको छ, एउटा नुन भनौँ न, नुनको सोच हो, त्यो मान्छेले आफ्नो क्लबले म फिक्सिङ गरेको छैन भनेर यस्तो सानो एउटा मन पराएको गेम हो नि त, त्यो उसलाई कर्म दिइरहेको छ, खाना दिइरहेको छ, त्यसरी सानो त्यो मान्छेको मन कति खान्छ होला क्या, मैले कति गद्दारी गरेको छु भनेर मलाई लाग्छ क्या त्यस्तो कहिलेकाहीँ।
हो हो।
मैले पनि कम्प्लेन गरिदिएको थिएँ फिफा एएफसीमा, मैले रिपोर्टै बनाएर पठाइदिएको थिएँ गेमहरूमा डिबक्सभित्र यसरी हातले हानेको, 0-0 हुँदाको गेमहरू सेन्टरबाट अगाडि जाँदाखेरि बलै नछोइदिएको, यस्तो धेरै कन्टेक्स्टहरूको मैले एउटा रिपोर्ट बनाएर पनि पठाइदिएको थिएँ। त्यसको मैले अहिलेसम्म रिजल्ट चाहिँ I don't think त्यो पठाउन नि मिल्दैन त, किनभने association is all about voting होइन, फेयर चाहिँ हुँदैन जस्तो लाग्छ मलाई।
फिफाले देखाएन।
वर्ल्डको जहाँ पनि पोलिटिक्स हुन्छ नै, भोटिङ हो, last at the end of the day हाम्रो एफएले नि कसैलाई भोटै गर्ने हो, मिलाउँछन् जस्तो लाग्छ मलाई चाहिँ, तर फेयर चाहिँ छैन।
त्यही फिक्सिङ हुन्छ भनेर अघिल्लो दिन त तिम्रो लिगभन्दा कति एक दुई दिन अगाडि त हरेक क्लबको यो खेलाडीहरू होइन अफिसियलहरूलाई इन्टिग्रिटी प्रोग्राम राखिन्छ नि त। त्यो चाहिँ त्यति युटिलाइज भयो भने इन्टिग्रिटी प्रोग्राम राख्यो होइन, त्यो प्रोग्राम मात्रै उ गर्यो क्या, एटेन्ड गर्यो होइन, त्यो सक्यो क्या त्यसपछि।
अहिले तपाईँ चेक गर्नुभयो भने हरेक प्लेयर खेलाडीको हातमा मोबाइल बेटिङ एप हुन्छ कि भने नि, विदेशमा पनि हुन्छ, नहुने होइन। अलेक्सान्ड्रो तोनाली भन्ने प्लेयर हेर्नु होइन, तपाईँको आइभान टोनी भन्ने प्लेयर हेर्नु, उनीहरू पनि बेटिङ केसमा फसेका छन्, बुझ्नुभयो नि, आफैले बेटिङ गर्ने।
हो।
तर त्यहाँ कन्टेक्स्ट कस्तो हुन्छ भने तपाईँले खेलेको गेममा बेटिङ गर्नु हुँदैन होइन, तपाईँले बेटिङ गर्न पाउनुहुन्छ। तपाईँको प्रिमियर लिगमा तपाईँको 20वटा क्लबमा 15वटा क्लब भनौँ अथवा 11 कि कति 12वटा क्लबको स्पोन्सरै बेटिङ कम्पनी हुन्छ, हलिउड बेट्स भनौँ, तपाईँले देख्नुहुन्छ नि एभर्टनको, वुल्भ्सकोदेखि लिएर होइन सबैको टप 6 क्लबको बाहेक उनीहरूले इथिकल्ली चाहिँ गर्दैन, अरू क्लबले त पैसा जेनेरेट गर्नु पऱ्यो।
ए ओके।
वर्ल्डकै धेरै फुटबल लिगमा चाहिँ बेटिङ कम्पनीले स्पोन्सर गर्छ, तर त्यहाँ नीति नियम हुन्छ क्या, कसले बेटिङ गर्न पाउने, कसले नपाउने, कस्तो गेममा पाउने, कस्तो गेममा नपाउने हुन्छ नि। त्यो भनेको उनीहरूको पर्सनल चोइस हो। तर नेपालमा चाहिँ नेपालको कानुनले नै के भन्छ भने यो बेटिङै इलिगल हो, गर्न पाइँदैन, ठिक छ, तर एटलिस्ट स्पोन्सर, एटलिस्ट नेपालको लिगलाई राम्रो ब्रोडकास्टिङ गर्ने हो, नेपालको टिमले स्पोन्सर मात्र राख्न पाउने हो, नीति नियम राम्रो भएर। यदि त्यो पैसा क्लबलाई नै त जाने हो, त्यो क्लबले डेभलपमेन्ट गर्न पऱ्यो त्यो पैसाले होइन, त्यो एउटा नीति नियम भयो भने चाहिँ it will be a fire innings भन्छु म चाहिँ कुनै पनि क्लबको लागि।
ओ।
तर यहाँ नीति नियम चाहिँ छैन, सो it's very hard. नेपालमा चाहिँ टफ पनि छ, जुन कल्चर छ नि अहिलेको यो, it's really tough. BC मलाई फेयर हुन्छ जस्तो मेरो पर्सनल ओपिनियन हो यो, मलाई चाहिँ लाग्दैन।
रोकिँदैन जस्तो।
रोकिन सक्छ, सम्भव छ, तर इन्टिग्रिटी अफिसर अब तपाईँलाई म अस्ति नै भनिदिन्छु होइन, म I have a concrete proof of that. मैले कल पनि गरेको थिएँ इन्टिग्रिटी अफिसरलाई, उहाँ सी डिभिजन लिगमा त्यो एउटा सस्पिसियस गेम भनौँ न, शङ्कास्पद खेल हुँदाखेरि मैले फोन गर्दाखेरि उहाँको फोन लागेको थिएन कि, इन्टिग्रिटी अफिसर जसलाई चाहिँ तोकेको थियो होइन, नेपाल पुलिसको धेरैजना मान्छेहरू पनि आउनुहुन्थ्यो, त्यहाँ कोही पनि हुनुहुन्न थियो कि।
ओके।
मैले फोन गरेर सोद्धाखेरि उहाँ त्यतिखेर नेपालमै हुनुहुन्न थियो कि, उहाँ अमेरिकामा हुनुहुन्थ्यो।
ओके।
उहाँलाई कसरी थाहा हुन्छ कि त्यो गेम फेयर हो कि होइन भनेर, कसरी पनि थाहा हुँदैन।
ए
अनि फिक्सिङ चाहिँ नेपालको मात्र प्रब्लम होइन, धेरै डेभलपिङ देशको प्रब्लम हो,
प्रब्लम हो त्यो चाहिँ हो।
किनभने स्पोर्ट्स भनेको ग्लोबल मार्केट हो दाइ, we have money, अब पावर, यो धेरै कुराहरू पनि आउँछ कि यस्तो कुराहरू।
ओके गौरव है, आयो होइन, यति मजाले कुरा गऱ्यो, धेरै कुराहरू सेयर गर्यो होइन, खुसी लाग्यो है। Thank you so much for coming. हाम्रो तर्फबाट तिमीलाई एउटा गिफ्ट ह्याम्पर छ है, हाम्रो यो क्लु प्रेजेन्सले एउटा gift.
Thank you so much दाइ,
ल thank you for coming है।
thank you दाइ। हेरौँ त कस्तो छ,
ए
राम्रो छ दाइ।
हाम्रो क्लुको है, यसो देखाइदिउँ न नत्र।
ल यसरी
होइन टक्क खोलेरै।
यो क्लु चाहिँ नेपाली ब्रान्ड हो,
नेपाली ब्रान्ड हो,
यही स्पोन्सर,
स्पोन्सर हाम्रो क्लु नै हो।
नाइस क्वालिटी दाइ। ल है, thank you so much दाइ, thank you so much Clue. अनि इन्सपाइरिङ टकमा आएर बोल्न मौका दिनुभयो दाइलाई पनि धेरै धेरै धन्यवाद।
Thank you तिमीलाई पनि। तिमी बोलाउँदाखेरि एकैचोटि आयो, एकदम खुसी छु। Thank you so much.
दाइलाई नाइ भन्ने कुरा नै आएन होइन र?
ए त्यो त कहाँ नाइ भन्यो भने त फेरि त्यही बाटो जाने होइन घर। अनि ओके, bye, thank you.
ल बाई बाई दाइ, thank you so much है।